डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ डाक्टर साहब?
आराम छु।
दुर्गा प्रसाई फेरि हिजो मध्यरातमा पक्राउ पर्यो भन्ने कुरा पो आयो सर।
त्यही त, पक्रिनु पनि मध्यरातमै जानुपर्ने। नेपालमा त जे पनि मध्यरातमा गऱ्यो भने सक्सेस हुन्छ जस्तो भयो के। मध्यरातमा
किन पक्रायो रहेछ दुर्गा प्रसाईलाई? हिजो दिउँसो उहाँले एउटा भिडियो आउट गर्नुभएको थियो होइन, अनि सिंहदरबार जलाउने होइन, संसद भवन जलाउने चाहिँ ओम प्रकाश अर्याल र अहिलेको प्रधानमन्त्री हुन् भनेर आरोप लगाउनु भएको थियो, त्यही भएर हो।
अब प्रधानमन्त्री हुन् कि होइनन् थाहा छैन। ओम प्रकाश अर्यालको चाहिँ किन पहिलेदेखि त्यो प्रधानमन्त्री त पछिबाट ल्याएको स्टेक होल्डर हो नि त। 23 गतेसम्म उहाँ देखिँदैन थियो, देख्नुहुन्थेन। 24 गते चाहिँ उहाँले बोल्नुभएको हो। तर ओम प्रकाश चाहिँ अब सल्लाहकार भएकोले बालेनले पहिलेदेखि उर्दी जारी गर्ने भएपछि उसको सल्लाह बिना त के गर्थ्यो होला बालेनले, होइन? त्यसो भएपछि ओम प्रकाशजीको चाहिँ म पत्याउँछु। त्यसैले उहाँले बोलेको चाहिँ अर्ध सत्य चाहिँ हो।
ओम प्रकाशजी त्यो पार्ट अफ अ कन्सपिरेसी हो
अनि नभए त तपाईँले विचार गर्नु न, उनी कसको सल्लाहकार थिए?
बालन शाहको
बालेन शाहको। बालेन शाहले स्ट्याटस के लेखेको थिए?
सिंहदरबार जलाइदिन्छु भनेर।
त्यो त 2 वर्ष अगाडि लेखेको थिए होइन? त्यो दिन पनि 23 गते 22 गते भोलि तिम्रो नआउनु, म जेनजी होइन, म आउँदिनँ, तपाईँ पनि नआउनु भनेर दुर्गा प्रसाईलाई व्यङ्ग्य गरेर अरू कोही आउनुपर्ने बेला छैन, हामी नै सक्छौँ छौँ भन्ने खालको जुन विज्ञ उसले देख्थे नि, त्यो हेरिसक्यो। उसको स्ट्याटसहरू हेर्दाखेरि सल्लाहकार जस्तो अहिले कुरा आइरहेछ नि, तपाईँले अहिले एउटा कुनै पत्रिकामा हेर्नुभयो भने के देखेको छ भनेदेखि नेपाली सेनाको विरुद्धमा कसले पोल सुनायो भारतलाई, राजा ल्याउन लागेको थियो भनेर, सेनाले राजा ल्याउन लागेको थियो भनेर भारतलाई चिन्ता भयो। भारतले
सेनाले राजा ल्याउनु लागेकै हो? तपाईँले भनेको कुरा साँच्चै सत्य नै हो त?
होइन, त्यो मैले भनेको कुरा भन्दा पनि त्यो ल्याउन लाग्यो भनेर सूर्यबहादुर थापाको छोरा के नाम अरे अर्को अहिले राष्ट्रपतिको सल्लाहकार, तिनले चाहिँ भारतलाई भनेको, अनि टोयलेटमा गएर पनि भारतसँग सम्पर्क गराउनु भनेपछि टोयलेटमा पठाइएको भन्ने कुराहरू अहिले मिडियामा आइरहेछ।
सुनिल थापा, सुनिल थापा।
मैले भनेको होइन, फेरि तपाईँ मिडियामा हेर्नु, इन्डियामा
कसलाई सम्पर्क कसलाई गराउनु? ए राष्ट्रपतिज्यूलाई?
राष्ट्रपतिजीलाई अनि टोयलेट पसेर राष्ट्रपतिले इन्डियामा सम्पर्क गरेको भन्ने कुरा त आइरहेछ। अनि त्यस पछाडि बल्ल नेपालको पोलिसी, नेपाली सेनाले के गर्न आँटेको भन्ने कुरा भारतले भेउ पाउन सकिरहेको थिएन। अनि त्यो चाहिँ गलत सूचना दिए त्यो सूर्यबहादुर थापाको छोरा सल्लाहकारको हैसियतले।
जस तपाईँले भनेको कुरा, हामीले भनेको कुरा, अनिखेरि धेरै अगाडिदेखि जुन कुरा भन्दै आएको थियौँ नि, प्रज्वल शमशीरहरू किन आए होइन, प्याराजङ थापाहरू मिडियामा किन देखिए होइन, यी पूर्व प्रधान सेनापतिहरूको के खिचडी पाकिरहेको छ भन्ने कुरा ढ्याक्क लाएर झनै भइसकेको थियो होइन। धन्न अरूले बचाए नि त। त्यसो भए
बचायो भन्दा पनि तपाईँले हेर्नुभयो भने माधव नेपालले के भने त
बचाए कि फसाए? राजासँग पनि कुरा त भएको रहेछ भने।
भएको रहेछ, राजनीतिक सहमति बिना आउँदैन भन्ने भने त्यो त भारतभन्दा पनि महान काम गरिहाल्यो उनीहरूले त। भारत चाहिँ ल्याउँछ कि भनेर डराएर चाहिँ ऊ चाहिँ भारतभन्दा एक स्टेप माथि भएर राजनीतिक सहमति भयो भने जान्छु न त किन जानु भनेर बस्थ्यो।
अनि देश बचाउन अनि यो राजनीतिक दलहरूलाई फालेर जेनजीले त्यत्रो आन्दोलन गर्यो अनि राजा चाहिँ फेरि यिनैसँग सहमति गरिरहनु पर्छ भन्ने कस्तो मान्यता हो त?
तपाईँले हेर्नुभयो भने यो अहिले गृहमन्त्रीले केपी ओलीसँग सहमति गरेर बसेको छ नि त,
केपी ओलीसँग सहमति के भने?
अनि खै पक्रेको छ अहिलेसम्म त? तपाईँले हेर्नुहोस् त, सद्दाम हुसेनकोले कुनै गल्ती गरेको थियो, तर त्यहाँको अदालतले के गरिदियो, उनलाई फाँसी सजाय दियो हो। अब यहाँ हेर्नुहोस् त, त्यो केपी ओलीकै भनाइ मान्ने हो भने प्रधानमन्त्रीले आदेश गर्दैन भनेपछि त शेख हसिनाले आदेश गरेको थिएन होला त मार्नु भने विद्यार्थीलाई।
शेख हसिना कि? तर त्यहाँ आइजिपीले त शेख हसिनाले दिएको आदेश, त्यो भोइस रेकर्डहरू सबै कुराहरू आएको रहेछ नि त सर। हिजो मैले त्यही सुन्दै थिएँ होइन, हिजैको दिन हो शेख हसिनालाई चाहिँ मानवता विरुद्धको अपराधमा मृत्युदण्डको सजाय सुनाइयो। यद्यपि उनी एक्जाइलमा छिन् भारतमा होइन, उनको चाहिँ तपाईँको उनी विरुद्धका प्रमाणहरू चाहिँ त्यहाँको आइजिपीले, तत्कालीन आइजिपीले पनि दिएका रहेछन्। अब हाम्रो त तत्कालीन आइजिपीले नै मैले लेखक र ओलीको निर्देशनमा गोली हानेको होइन, मेरो निर्देशनमा गोली हानेको भनेर उसले छाती खोलेर भन्दा छन् त, अनि सकेन।
बचाउनु खोजेको नि त।
अनि त्यो भएपछि त कि प्रमाण दिनु पऱ्यो नि त, प्रमाण दिनु पऱ्यो।
अनि त्यो तपाईँले आइजिपीले गोली हान्ने आदेश दिने कहाँ छ लेखेको?
त्यस्तै गरी अडियो प्रमाणहरू।
नेपालको संविधानमा आइजिपीले गोली हान्ने आदेश दिएको कहाँ छ लेखेको?
अनि नेपालको संविधानमा प्रधानमन्त्रीले गोली हान्ने आदेश दिने कहाँ छ लेखेको?
त्यही त, उसले दियो भने तपाईँले उसले पनि त उसले त्यो गरे नि त उसले। अब त्यो त प्रधानमन्त्री राजनीतिक व्यक्ति भयो, त्यो व्यक्ति त आइजिपी त राजनीतिक व्यक्ति होइन नि त। सिडिओले आदेश दिएको भनेको पत्याइन्थ्यो पनि थियो।
अनि सिडिओले दियो, उनले कोअर्डिनेसन गरे, सिडिओले हान भन्छ के गरौँ भनेर सोध्यो होला नि, अब हान भन्यो होला नि उनले मौखिकमा। तर मौखिक रूपमा पनि दिएको हो, यदि प्रधानमन्त्री केपी शर्मा ओली त्यति बेलाकाले दिएको अथवा लेखकले दिएको हो भने त तिनको भोइस रेकर्ड होइन अथवा कुनै न कुनै कुराहरू त आउँछ होला नि त।
त्यो कसरी उसले थोरै अवधिको लागि आइजिपी बनाइदिएका छन्, कति रङ के गरेर, अनि त्यसको पुरस्कार दिनु पऱ्यो नि बिचराले।
अनि हसिनाको चाहिँ आउने सबै
अब यहाँको त त्यही छ नि। यहाँ तपाईँले के हुन्छ भने तपाईँलाई बताइदिन्छु। जमिम शाहको मृत्यु भयो, हत्या भयो, खोजे दिउँसो हो त, कहाँ त्यो पनि मेन दरबार मार्गको अगाडि। त्यसको त्यतिखेरको पत्रिकाहरू निक्लेको हेर्नुहोस् त, कसले कसलाई एस्कर्टिङ गरेर कहाँसम्म पुऱ्यायो भनेर लेखेको छ त। त्यसले हामीले अनिखेर बोल्नु मिल्छ यहाँनिर? यो सबै कुरा के हो भने तपाईँले हेर्नुभयो भने मैले के देखेको छु भने जुन शक्तिले सद्दाम हुसेनलाई फाँसी लगाउने गरी निर्णय गराउनलाई बाध्य बनायो इराकको अदालतलाई, जुन शक्तिले अहिलेको त्यो बङ्गलादेशको पूर्व प्रधानमन्त्रीलाई फाँसी दिने भनेर निर्णय गराउनलाई बाध्य बनायो कुनै शक्तिले, बाहिरी शक्तिले, त्यही शक्तिले नेपालको केपी ओलीको सरकार पनि ढालेको। अब यति बुझ्नुहोस् है, त्यही शक्तिले।
त्यही शक्तिले।
अब तपाईँले केपी ओलीको सरकार त ढल्यो ढल्यो, केपी ओलीले प्रधानमन्त्री पद त चैट भयो नि होइन।
होइन, ठिक छ, ठिक छ।
अनि त्यस पछाडि के हुन्छ भनेदेखि केपी ओलीको प्रधानमन्त्री पद त चैट बनाए, तर प्रधानमन्त्री पद चैट बनाए पनि पार्टी अध्यक्ष पद त चैट भएको छैन, सकेको छैन।
छैन, सकेका छैनन्।
आज बिहान बिहान एकजना मान्छेले मलाई फोन गरेर के भन्नु, ए विजय सर, राति गएर दुर्गा प्रसाईलाई पक्रिने पुलिसले कुनै प्रपञ्च कुनै वैदेशिक डिजाइनमा एमालेको महाधिवेशन हुनुभन्दा एक हप्ता अगाडि केपी ओलीलाई फौजदारी अभियोग लगाएर पक्राउ गरिदियो भने त्यो महाअधिवेशन के हुन्छ भनेर सोधेँ मलाई। तपाईँ भन्नुहोस् त अब के हुन्छ? उनको
विद्या भण्डारीको त सदस्यता नै रिन्यू भएन, अब के होला र?
ईश्वर पोखरेल छैनन्, ईश्वर पोखरेल मान्छे नै होइनन् र।
तर अस्ति देख्नु भएन केपी ओलीले शक्ति देखाएको, देशव्यापी रूपमा जुन आन्दोलन गरेका छन् ती सबै यहाँ आयो भने अनि जेनजी कहाँ जान्छन्?
त्यस्तो आन्दोलनमा के ईश्वर पोखरेलको पनि सहभागिता छ नि त, फेरि छैन र? त्यो आन्दोलनमा गोकुल बास्कोटा पनि सहभागिता छ नि त।
ईश्वर पोखरेलले अध्यक्ष पद हाँक्न सक्छन् त? एउटा चुनाव त जित्न नसक्ने अध्यक्ष पद हाँक्दैनन् क्या तिनले?
होइन, तपाईँले हेर्नु, एउटा चुनाव जित्ने नजित्ने भन्ने कुरा हुन्छ। त्यो केपी ओलीले पनि राप्रपाको 10,000 भोट नपाएको भए के हालत हुन्छ उसको भने?
चुनाव हार्ने मान्छेले पार्टी जितेर जान्छन् त। त्यो त पाउनु पर्यो नि उनले, त्यो पनि त सेटिङ गर्न सक्नु पर्यो नि त नेता भइसकेपछि।
अनि त्यसरी त्योभन्दा पनि तपाईँले के देख्नुहुन्छ भनेदेखि केपी ओलीलाई मैले त के देखेको छु भने केपी ओली र राजा ज्ञानेन्द्रको बिचमा बरु सेटिङ हुनसक्छ, त्यसको रिफ्लेक्सन त्यहाँ हो, राप्रपाले भोट दिइरहेको। त्यो राजा ज्ञानेन्द्र र केपी ओलीको बिचमा सम्बन्ध छ भन्ने कुरा मैले भनेको होइन, फेरि त्यो मनिषा कोइराला टिभीमा भनेको मैले सुनेको थिएँ, तपाईँले सुन्नुभएको छ।
भनेपछि तपाईँले तपाईँ को को दुईजना?
दुईजना मान्छे खतरा छन् यहाँ हेर्नु, एउटा प्रचण्डजी खतरामा हुनुहुन्छ हेर्नुहोस् है, एउटा केपी ओली खतरामा हुनुहुन्छ, दुईजना मान्छे खतरामा छन् यहाँनिर।
भनेपछि केपी ओली एमालेको महाधिवेशन अगाडि पक्राउ पर्न सक्छन् फौजदारी कसुरमा।
डिजाइनै त्यही भएर अब पक्राउ पर्ने नपर्ने, अब अहिलेको आइजिपी साहबको स्वभाव हेर्दा अथवा भित्रभित्र जुन किसिमले अहिले दुर्गा प्रसाईलाई पक्रेको हेर्दा
अनि अहिलेको आइजिपी त पहिला प्रचण्डको ऊ होइन, बडीगार्ड होइन,
त्यही त। तपाईँ मैले तपाईँलाई कसको कुरा गर्दैछु त, उता कुरा गर्दैछु नि त।
अनि कसरी प्रचण्ड चाहिँ फेरि खतरामा पऱ्यो त?
प्रचण्डले आइजिपी आफै खतरामा हुन्छ मान्छे नेपालमा तपाईँको कुरा गर्नुहुन्छ, यहाँ प्रधानमन्त्री खतरामा हुँदाखेरि आइजिपी भनेको बिचरा के हो त? आइजिपीले त एउटा कुरा के छ भने यो आइजिपीले आन्दोलन टाइममा रविलाई प्रधानमन्त्री बनाउने भनेर कुरा गरेको थियो भने हल्ला भएको थियो नि त एकपटक। रविलाई निकाल्ने काममा यो अहिलेको आइजिपीको पनि हात छ भन्ने कुरा त आएकै हो मिडियामा हो।
कहाँबाट निकाले?
ल अनिखेर यो के अरे रवि निक्लेर प्रधानमन्त्री हुन्छन्, म आइजिपी हुन्छु, त्यसैले तिमीहरूले चाहिँ हतियार सतियार बचाएर तिमीहरू आफ्नो सुरक्षा गर भनेर आदेश उपत्यका इन्चार्ज भएको नि 24 गते।
24 गते उपत्यका इन्चार्जको हिसाबले जति चन्द्रकुबेर खापुङलाई चाहिँ हामी के भन्छ ब्लेम गर्छौँ नि, त्यति त यिनलाई पनि त लाग्नुपर्ने हो नि त। त्यो चाहिँ कसैले पनि उठाउँदैन फेरि।
होइन कसरी लाग्छ उसले त मान्छे नमार्नु भनेर नि होइन।
त्यो दिन हाने छैन गोली, त्यो दिन प्रहरीले गोली हाने छैन, कतिजना मरेको छ त्यो दिन हेर्नुहोस् त।
त्यो त अब ज्यान बचाउनु त हान्नु पऱ्यो नि त, अनिखेर हतियार बचाउनु ज्यान बचाउनु अनन्तरमा छोडिदिनु भनेको नि त। अब यसो हो क्या, सर्कुलेसन सबै ठाउँमा पुगेन नि त, सर्कुलेसन सबै ठाउँमा पुगेन नि त। तपाईँले
तर त्यो हत्याको मतियार त यो पनि हो नि त, यो आइजिपी पनि हो नि त।
8 बजेतिर सिलिन्डर
जति दिन 21 23 गते जति दिन जति मान्छे मरे, तपाईँको 24 गते त्योभन्दा बेसी मरेछ काठमाडौँ उपत्यकामा।
होइन, त्यो त जलेर मरेको छोड्न कुरा, जलेर मरेको उसले जा अनि गोली आगो लगा भने आगो लगाउनु पनि उनीहरू नै, जल्ने पनि उनीहरू नै, अनि कसरी उसले हुन्छ त्यो?
गोली हानेर मारेकै छ नि। तपाईँको सेनाको लिस्ट हेर्नु भएको छैन?
मैले हेरेँ, तर त्यो गोली हानेर मारेको त त्यो प्रहरीमाथि जाइलाग्नु जानु हुँदैन थियो नि त। अनि आइलागेपछि जाइलाग्नुपर्छ भने त पृथ्वीनारायण शाहले भने होइन। अनि आफ्नो ज्यान त बचाउनु जहिले तपाईँ पनि कसैले हान्नु तपाईँ गर्नुहुन्न। महात्मा गान्धी मात्रै एउटा चाहिँ आफ्नो ज्यानमा चाहिँ अर्को यता गालीमा हिर्का उता हानेको
होइन सर, तर तपाईँले हाइपोथेटिकल कुरा भन्नु भएन भयो जस्तो लाग्यो क्या मलाई।
कुन चाहिँ कुन जस्तै
राजाको प्रत्यक्ष शासनकालमा त शाही आयोगले बयानको लागि बोलाउँदाखेरि होइन तेरो बयान तैँसँग राख भनेर भनिदिने गिरिजा बाबु थिए। आज केपी ओलीसँगको पावर त तपाईँले देखिहाल्नुभयो अस्तिको देशव्यापी आन्दोलनमा। अनि केपी ओलीलाई बयानको लागि बोलाउन सकेका छैन, तपाईँ फौजदारी अभियोगमा चाहिँ उनलाई महाधिवेशन अगाडि कराप ज्याप पार्छन् भन्ने जुन हाइपोथेसिस तपाईँ प्रस्तुत गरिरहनु भएको छ, मलाई त्यसमा विश्वास लागेन कि।
सुन्नुहोस् के हुन्छ भने यसो पहिले सुरुमा तयारी हुन्छ नि, अहिले नै पक्रियो भने प्रमाणहरू जुटिसकेको छैन। जब तपाईँले हेर्नु भने राजदरबार अगाडिको जुन छ नि, यतिलाई कसलाई दिएको, यति होल्डिङलाई दिएको हो कि कसलाई दिएको एउटा के छ नि त्यहाँनिर नेपाल ट्रस्टको जग्गा कता कता दिएको, त्यसको प्रमाण हेर्दाखेरि त्यसको माइनोरिटी हेर्दाखेरि सबभन्दा माथि साइन गरेको अध्यक्ष हैसियतले केपी ओलीले पनि एउटा माइनोरिटी त आउट भएको थियो।
नेपाल ट्रस्टको जग्गा त्यो त क्याबिनेट डिसिजन हो नि।
त्यही त क्याबिनेट डिसिसनभित्र त्यो दिएपछि क्याबिनेट अब अहिले के छ भने सर्वोच्चले जुनसुकै घटनाको पनि छानबिन गर्दाखेरि त्यो माथिदेखि नै सुरु गर्नु भनेर भनेको छ नि त, एउटा नजिर त छ नि त
छानबिन पो गर्नु त, कारवाही गर्नु भने त ऐन पनि संशोधन गर्नु पर्ला।
होइन होइन, त्यही त कारवाही गर्नु
अनि यिनीहरूले बनाएको कानुनमा चाहिँ तपाईँको नीतिगत निर्णय गरेकोमा चाहिँ कानुन लाग्दैन भनेर आफै बनाएका छन्, त्यही लुप होलमा खेलेका छन्।
त्यही भने त तपाईँले यही कुरा यहाँ आयो फेरि सुन्नुहोस्, तपाईँ 62-63 आन्दोलनमा राजालाई कारवाही गर्नु भनेर लेखाइदिएको थियो नि, अनि यही केपी ओली हो राजालाई कारवाही हुँदैन भनेर भन्ने मान्छे
राजालाई बचाउने।
हो नि। त्यो के तपाईँले हेर्नु नि त्यतिखेर भोलि।
अनि अहिले केपी ओलीलाई कारवाही हुन्छ त भने
अनि अब राजा छैन नि त अहिले, त्यही भएर त अहिले होइन।
हिजो गिरिजा बाबुलाई भएन। अनि राजा नभए नि राजा त राजा, तर
तपाईँले यसो सुन्नु न, तर त्यसमा के लेखेको थियो भने मैले त्यही भएर म गृहमन्त्रीलाई र अहिलेको प्रधानमन्त्रीलाई उकास्दैछु क्या।
एउटा कुरा नि सर होइन, हामीले राजा छैनन् नि अहिले त राजा छैनन् नि भन्नु नपर्ने रहेछ क्या। जति सत्तामा जति पावरमा यी नेताहरू छन् नि त्योभन्दा धेरै गुणा पावरफुल त राजा अहिले सत्ता बाहिर बस्दा पनि रहेछन्।
सामाजिक रूपमा स्थापित छ नि त, कानुन मात्रै छैन, कानुनमा छैन, कानुनमा कहाँ छ त, संविधानमा छैन
अनि सामाजिक रूपमा मात्रै भएन, कानुनमा संविधानमा हुनु पर्दैन क्या, तर त्योभन्दा पावरफुल त उनी छन्।
राजाको। त्यही त मैले त्यो त तपाईँले अन्डरवर्ल्डको ड्रोनहरू पनि पावरफुलै हुन्छन् नि, हुँदैन र? दाउद इब्राहिम पावरफुल कि त्यो पाकिस्तानको सरकार पावरफुल भन्दा के भन्छन् मान्छे त्यतिखेर दाउद इब्राहिम हुन्जेलसम्म होइन। अब त्यसो भए तपाईँले के भन्छ भने सामाजिक रूपमा स्थापित हो क्या, दुई तिन किसिमको हुन्छ पावर। एउटा हुन्छ धनको पावर, एउटा हुन्छ सामाजिक पावर होइन, गुडविलको त्यो गुडविलको पावर त छ नै राजाको, तर कानुनी पावर त के छ छैन। तपाईँले त्यो ऱ्याङ्क हेर्नुहोस् त, सरकारले बनाएको त्यो ऱ्याङ्कमा कहाँ छ राजा?
धनको पावर, पावरको पावर होइन, उनले चाह्यो भने जे पनि हुन सक्ने रहेछ यो देशमा, नहुन सक्ने त केही छैन।
त्यो शान्ति चाहनु भएको छ नि त
स्थायी सत्ताको एक हिस्सेदार होइन राजदरबार पनि हो भन्ने कुरा चाहिँ हामीले मान्नुपर्छ कि।
हो। तर उहाँले राजाले चाहेको शान्ति खोइ शान्ति भइरहेछ त, हुन दिएको छ नि त मान्छेले यहाँ।
यो देशमा कहिले शान्ति थियो र भने,
होइन शान्ति ल्याउनु खोज्यो भने राजाहरूले ल्याउनु खोज्यो होइन त्यत्रो
अनि कहिले थियो त भन्नु त, कति सालमा थियो?
कि नेपालमा शान्ति भनेको नेपाल त मैले तपाईँलाई भन्दै दिउँ सकसै सकसको देश हो यो,
कतिवटा काण्ड घटे, कतिजना मान्छे मरे, कुन कुनवटा काण्ड नामै बताइदिनु कि अहिलेसम्म ल हेर्दै जानुहोस् न।
सकसै सकस छ त्यो, किनभने विदेशीहरूको प्लेग्राउन्ड भयो क्या। मलाई के लाग्छ भनेदेखि केपी ओली, तपाईँले भन्नु नि केपी ओलीले तपाईँले तुलना गर्नुभयो गिरिजा बाबुसँग अघि भर्खर, गिरिजा बाबुले पनि गएन बयान दिन, उनी पनि जाँदैनन् भन्नुभयो।
हैसियतै छैन भनिदिइसक्यो त रामकुमारी झाँक्रीले।
अनि उपत्यका नछोड भनेर छोड, अहिलेसम्म छोडेको छैन नि त, हैसियत त खोइ देखाइदियो त। रामकुमारी झाँक्रीलाई मेरो अनुरोध के उनले हैसियत छैन भन्ने बित्तिकै एक दिन भए पनि दमक चाहिँ लिएर जानुहोस् न।
त्यही त, त्यो चाहिँ किन नगरे होला है?
अनि तपाईँ कसै भने त्यो बोल्ने के अरे जो के कुनै कसले भुक्नेले चाहिँ टोक्दैन अरे क्या, त्यसरी त्यो भुकेर भएन नि। तपाईँले यसो विचार गर्नुहोस्, उपत्यकाको हदबन्दी तोकेको छ नि त, तर उहाँ खोइ बाहिर जानुभयो, घर त हेर्नु, जसले घर त हेर्नु जानु पाउनु पर्थ्यो नि त। मेरो यो मानव अधिकार पनि हो, फेरि त्यो मानवीय भावनाले पनि उहाँ जान दिनु पर्थ्यो भन्छु म। बिरामी हो भने हेलिकप्टरमै चढाएर जानु पनि दिनुपर्छ, तर खै जानु भएन नि त, किन जानु भएन यो कुरा सोच्नुहोस् न।
बाहिर प्रचार नगरे हो कि, बाहिर प्रचार नगरे हो कि?
होइन, त्यो गलत कुरा हो। किनभने तपाईँले हेर्नुभयो भने उहाँलाई मोदीलाई त थ्रेट भयो, केपी ओली के हुन् भन्नु न। मोदीलाई एस्कर्टिङ गरेर चाइनिजले
भनेपछि नेपालको नियम र कानुनसँग उनलाई डर होइन, अन्य कुनै विदेशी शक्तिसँग डर छ भन्न खोज्नुभयो।
हो त्यही डर होइन, डर मात्रै भन्दा पनि डर त उनलाई मृत्युदेखि डर छैन। हेर्नुहोस्, मरेर बाँचेको मान्छे।
अनि केसँग डर त?
अब विदेशी शक्तिले तपाईँ अहिले हाम्रो लागि आवश्यक छ, तपाईँ चाहिँ सुरक्षित बसिदिनुहोस् यहाँनिर यसो भनेर भनेर त्यहाँ गएर बस्यो भने अरू के हुन्छ? तपाईँ हाम्रो लागि आवश्यक छ भन्ने शक्ति को हो त? चाइना नै हो। अब चाइनिज एम्बेसडरले गएर गृहमन्त्रीलाई भनेपछि उनलाई गिरफ्तार अहिलेसम्म नगरेको भन्ने कुरा पनि आइरहेछ।
हो र भने नयाँ नयाँ कुरा ल्याउनु भयो त।
कसरी नयाँ कुरा नि भएकै कुरा हो यो। चाइनिज एम्बेसडर भेट्न गएको छ कि छैन गृहमन्त्रीलाई भन्नुहोस् त?
गएको छन् नि त्यो त। अनि उसो त अमेरिकन एम्बेसडर पनि गएका छन् नि।
त्यही त अमेरिकन एम्बेसडरले अरूलाई भन्लान्, कसैलाई देउवालाई चाहिँ नगर्नु भन्लान्, चाइनिजले उसलाई भन्लान्, इन्डियनले प्रचण्डलाई भन्लान्, यही त भन्ने ठाउँ त्यतै त तपाईँ देखिहाल्नु।
तर अब रिसेन्ट तपाईँको वक्तव्य हेर्ने हो भने केपी ओली संसद पुनर्स्थापनाको पक्षमा जस्तो देखिन्छन् होइन। उनी के भन्छन् भने बरु मलाई प्रधानमन्त्री बनाउनु पर्दैन, म प्रधानमन्त्री त्याग्न तयार छु, तर संसद पुनर्स्थापना गरेरै जेनजीको माग सम्बोधन गर्नुपर्छ भनेर उनी भनिरहेका छन्, जसले हिजो दुई पटक संसद विघटन गरेका थिए। तर काङ्ग्रेस चाहिँ फेरि संसद पुनर्स्थापनाको बाटोमा नजाने निर्णय गर्यो भन्ने कुरा पो आयो त।
गरेकै छैन,
निर्णय गरे छैन?
कहाँ गरेको खै?
अनि हिजो फेरि समाचारहरू त्यही आइरहेछ।
त्यो एउटा कसैले कुन चाहिँ एउटा अनौपचारिक भेट्न गएको थियो त्यो सभामुखलाई, अनि अब त्यो निकोलस प्रवृत्ति भयो क्या त्यो चाहिँ फेरि।
ओहो, मलाई त कस्तो दामी लाग्यो क्या हिजो त्यो जेनजी 2.0 भन्ने गएको रहेछ नि त होइन, महावीर पुनलाई भेट्नको लागि। तिमीहरूको माग भाइ हो, तिमीहरू आफै पुरा गर, चुनाव लड्ने, सरकार बनाउने, आफ्नो माग आफै पुरा गर्ने, मेरो पनि माग पुरा गर्ने भनिदिनु भएछ होइन। कस्तो खुसी लाग्यो क्या उहाँले चाहिँ त्यति चाहिँ बुझ्नु भएछ नि त होइन।
भित्र होइन मनको कुरा भनेको उसले छलकपट छैन क्या।
सबै कुरा सबै कसैले कसले के माग्छ, कसले के माग्छ,
यहाँ चाहिँ के छ भने मन्त्री भइसकेपछि एकदम पुरा बाघ शेर जस्तो गरेर बोल्नुपर्छ, अरू भनेको भाउरा भुरा होइन। उसले त तिम्रो मेरो माग पनि तिमी नै पुरा गरिदियो भने सकेन कुरो। म त्यही भएर त म महावीर पुनलाई मान्दछु, यस्तो राम्रो मान्छे बिचरा होइन, सरल मान्छे, सरल जिन्दगी।
अनि उहाँको पनि माग्छ होइन। तर तिमी त साह्रै सरल, साह्रै उ लाग्यो क्या
उसलाई त उनले छोडेर जाँदा पनि केही हुँदैन।
उनलाई के छ र,
अरूको मन्त्री पद चैट भयो भने पहिरो जान्छ जीवनमा पहिरो जान्छ।
रुन्छन् आमै। अनि
श्रीमतीहरू छोराछोरीहरूको बिजोग हुन्छ, नेपोबेगी बन्न पाइनँ भन्ने हुन्छ। उसलाई केही मतलब छैन, बसमा चढ्दा पनि कुदी कुदी कुदेर चढेर देखाइहाल्नु पोखरामा होइन। यस्तो छ
त्यो त क्यामेरा ठिक्क पारेपछि कुद्या होला होइन।
होइन, त्यो त जसले पनि खिचिरहेको हुन्छन् कि त्यो कुदेको हुन्छन्। उसले त उसँग त्यो मान्छे त छँदै थिएन, त्यो हेर्दाखेरि जसले खिचिरहेको छ नि त, एउटा मान्छे पछि लागिरहन्छन्, उसले खिचिरहेको हुन्छन् किनभने उसको न्युज बन्छ भन्ने मान्छेलाई हुन्छ नि त
होइन, तर त्यति कुरा चाहिँ सुशीला कार्कीले पनि स्पष्ट भनिदिनु पर्छ कि कहिले जेनजी भनेको छ, कहिले फेन्जी भनेको छ, कहिले गन्जी भनेको छ, अनेक थरी माग, अनेक थरी सम्झौता रे, अनेक थरी यो त्यो बालुवाटार त खोइ के हो के हो।
होइन। त्यो बालुवाटार भनेको रहस्यमय त हुन्छ नि, त्यो पेन्डोरा बक्स के भन्छ नि त्यो एउटा।
अनि रहस्यमय हुनुपर्ने हो त, रोधी घर जस्तो भयो नि त भनेको छ, दिनदिनै त्यहाँ लाइन लागेको छ नि त। अनि
अनि जान्छन् नि अहिले, किन आन्दोलन गर्ने मान्छेको अधिकार छैन त?
अब आन्दोलन त अनिखेरि दुर्गा प्रसादलाई चाहिँ अधिकार किन नदिए त आन्दोलन गर्ने?
होइन।
अनि दुर्गा प्रसादको चाहिँ आन्दोलन गर्ने अधिकार छैन?
दुर्गा प्रसाईको आन्दोलन सुन्नुहोस्,
आन्दोलनबाट यो सरकार बन्ने, आन्दोलनबाट तिमी प्रधानमन्त्री बन्ने, अनि दुर्गा प्रसादको चाहिँ आन्दोलन गर्ने अधिकार छैन?
एकपल्ट थाहा छ तपाईँलाई बताइदिन्छु। एमाले 3 दिन बन्द आन्दोलन गरेको थियो है। त्यो बेलामा म बुधबारे भन्ने ठाउँ छ नि झापाको, त्यहाँको +2 को जाँचमा 11 को जाँच गराउन गएको थिएँ। हेर्नुहोस् अब त्यहाँ कथा सुन्नुहोस् त कति मिठो छ। जहाँ कसरी आन्दोलन कसो हुन्छ भने एक दिन अगाडि के भने भोलि जाँच बन्द भन्दै त्यहाँको अध्यक्षहरू आयो क्या, पार्टीको नेताहरू, भोलिको जाँच यत्रो विद्यार्थी छन् हेर्नुहोस्। अब म अब्जर्भर गएको छु, त्यहाँको सुपरिन्टेन्डेन्ट बोल्नेवाला छैन, किन भरे त्यहाँ के हुन्छ, ए विजय सर के आइडिया छ भनेर भने क्या। अनि मसँग त एउटा आइडिया छ, किन म पत्रकारिता पनि गर्थेँ। अनि मैले के भने ल तपाईँहरू आउनुहोस्, भोलि जाँच सुरु हुन दिनुहोस्, अनि अरू ठाउँमा फोन गर्नुहोस्, अरू जिल्लामा फोन गर्नु, तपाईँको विश्वासिलो जिल्लाहरू होला नि त, त्यहाँ फोन गर्नुहोस्, त्यहाँ जाँच रोकियो भन्यो भने तपाईँसँग हामी नै कपी उठाएर तपाईँलाई जिम्मा लगाइदिन्छौँ। हामी नै कपी उठाएर तिमीहरू जाँच नदेऊ है बहिनी भाइ बहिनीहरू भनेर कपी उठाएर तपाईँलाई जिम्मा लगाइदिन्छौँ, अनि तपाईँ सक्सेस हुन्छ आन्दोलन। तर उतातिर जाँच भएको छ, यहाँ भयो भने तपाईँको गार्जनले अभिभावक तपाईँलाई सातो सतो सराप थाप्छ नि त। त्यही भएर आधा घन्टा ढिलो हुन्छ के हुन्छ, आधा घन्टा जाँच गरेर कपी खोसेर राखिदिन्छ, तपाईँहरूले कपी लगेर जेसुकै गरिदिनुहोस्, जाँच हामीले डिस्टर्ब गऱ्यौँ भने न्युज बनाइदिनुहोस्, हामी नै न्युज बनाइदिन्छौँ बरु भनेपछि के गरेँ, राम्रो कुरा गर्नुभयो भनेर भोलिपल्ट आए पुरा दुई तिनजना नेताहरू त्यहाँ। अनि फोन गर्दै भरे त उनीहरू त अलि कोही चाहिँ ढिलो ढिलो पनि आयो नि त, ए जाँच त जहाँ पनि भएको रहेछ, नगर्नु नगर्नु कस्तो बुद्धि पुर्याइदिनु भएछ भनेर त्यहाँबाट अनि जाँच देऊ है भनेर फनक्क फर्क लुरुलु चिया चाहिँ खुवायौँ, फर्केर गएँ। अनि त्यस्तो हुन्छ क्या घटना, बुझ्नु भएन। अब त्यस्तै अहिले त मैले जाँचको कुरा गर्दैछु नि, अब अहिले त्यहाँ क्रिकेटको गेम भइरहेछ क्या, म त टिभीमा पढाउँछु हेर्नुहोस्, त्यहाँ मान्छेहरू भिड देख्छु कति छ हेर्छ, जाने मान्छेहरू टिकट नपाएको मान्छेहरू रुखमा चढेर उता गरेर उता गरेर हेर्नेहरू पनि छ नि त मान्छेहरू त, हजारौँको भिड छ।
हजारौँको भिड छ नि।
त्यो सेन्टिमेन्टलाई हामीले क्यास गर्नु पर्यो। विश्वमा प्रचार छ क्या फेरि, यो विश्वको मिडियाले यसलाई क्याप्चर गरिरहेछ,
फेरि त्यही त विश्वको मिडियाले यसलाई क्याप्चर पनि गरिरहेछ र क्रिकेटले चाहिँ सम्पूर्ण नेपाली युवाहरूलाई युनाइट पनि गरिरहेछ क्या, एक गरेको छ।
एक गरेको छ। युवाहरूलाई मात्रै होइन, हाम्रो यहाँ घरको मान्छेहरू नसिकेको मान्छेहरू अब त्यो छक्का भनेको के हो चौका के हो भनेको सिक्न थालिसक्यो मान्छेहरूले।
त्यही त।
अनि भनेपछि अब नेपाल त क्रिकेटमय भएको छ नि त अहिले त। अनि यस्तो
फेरि यो क्रिकेटको यो एउटा ग्रान्ड फेस्टिभल पनि हो कि एनपिएल, फेरि सिजन 2 होइन।
हो त्यो त अब त्यसो भए सुरक्षा निकायले दुर्गा प्रसाईजीलाई लिएर गयो भनेदेखि व्यवहार अनुसार हेरिन्छ क्या, कस्तो भयो किन 24 घन्टाभित्र अदालत लानुपर्ने हुन्छ हो नि होइन भन्नुहोस् त। अनि 24 घन्टा अदालत लानुपर्ने हुन्छ। अब चलिरहेको छ आन्दोलन, अब के गर्ने भनेर त्यहाँनिर एउटा मानवीय दृष्टिकोण पनि हुन्छ, मैले हेरेको है। अब दुर्गा प्रसाई योभन्दा अगाडि पनि दुर्गा प्रसाईले एउटा आन्दोलन गर्न खोज्नु भएको थियो तिन कुनेमा, अनि उहाँलाई पक्रेर लगेर राखिदियो। त्यसपछि त्यो आन्दोलन सानो भएर गयो, तर आन्दोलन भयो होइन।
पछि भयो नि।
अब त्यसो भएपछि पछि होइन, त्यतिखेर पनि भयो, त्यो जुन दिन गर्ने भने त्यो दिन गरेँ। अब त मैले के न्युज बन्यो, तर अलि मान्छेहरूले भाषण गर्न गए, मैले त हेरेँ, म चाहिँ गइनँ, किनभने म अब कर्मचारी मान्छे, राजनीतिको उसमा जानु हुँदैन
त्यही त हिजो दुर्गा प्रसाईले जुन एउटा मैले अघि नै पनि भने तपाईँको प्रधानमन्त्री, अहिलेको बहालवाला प्रधानमन्त्री र गृहमन्त्रीलाई चाहिँ आशय गरेर उनले जुन एउटा भिडियो आउट गरे, त्यस पछाडि तल कमेन्टमा हेरेको होइन, त्यो आन्दोलन गर्छु भन्नेहरूलाई तपाईँको युवाहरूले यति गाली गरेका छन्, यति गाली गरेका छन्, एनपिएलको यो सिजनमा आन्दोलन गऱ्यो भने हामी उठ्छौँ भनेको थिए। अनि जस दुर्गा दाईले राम्रो आइडिया लगाएका छन् होइन, अस्ति नै पनि त्यस्तै गरी ठ्याक्कै आन्दोलनको एक दिन अगाडि उनले के भिडियो यस्तै के बोलेका थिए पत्रकार सम्मेलन गरेर, हिजो पनि एउटा भिडियो ट्याक्क निकाल्दै अनि आन्दोलन सेफ ल्यान्डिङ भयो। नत्र युवाहरूकै मुखा खाइएला जेन्जीले त अनि फेरि हाल्न भने डर भयो बिचरा।
होइन। अब काठमाडौँ भ्यालीभित्र जेन्जीको ऊ छ, अब तपाईँले आन्दोलन, उसले त देशव्यापी आन्दोलन भनेको नि होइन, उसको 7 गतेदेखि त देशव्यापी आन्दोलन हो नि, काठमाडौँ भ्याली मात्रै केन्द्रित होइन नि त।
कहिले?
अनि त्यसो भएपछि बाहिर आन्दोलन गर्दा पनि हुन्छ नि त होइन।
त्यही त।
अब तपाईँले हेर्नु भने भक्तपुरतिर आन्दोलन भयो भने त्यहाँकोलाई फरक पर्दैन।
तर राम्रो मेसेज जान्छ त सर। अब कि त यो हामीले एनपिएललाई पोस्टपोन गर्नु पर्थ्यो होइन, एनपिएलमा खेल्नको लागि अमेरिकाबाट, अस्ट्रेलियाबाट धेरैवटा देशबाट खेलाडीहरू आएका छन्, अनि विदेशी खेलाडीहरू आएको बेलामा हामी फेरि देश जलाउँदै गर्दाखेरि हाम्रो अनि के मेसेज जान्छ त भने के
त्यो कुनै त्यो यसो देश जलाउने काम त उसले गर्दा अनसन बस्लान्, काहीँ धरना बस्लान्, त्यस्तो पो हुन्छ।
को हो?
काहीँ आम हडताल गर्दा जलाउने काम त कहाँ गर्छन् तिनीहरूले, हो कस्तो कुरा। तर के छ भने विदेशी मिडियाहरू आएको छन् अहिले, नेपालमा विदेशी मिडिया छ नि त अहिले आएको त, धेरै विदेशी मिडिया आएको छन्।
हो त,
यस्तो बेलामा त्यसलाई आफ्नो पनि आन्दोलनलाई अन्तर्राष्ट्रियकरण गर्न खोजेका होलान् होइन। म तर उहाँले पार्टी दर्ता गरिसक्नुभयो क्या। अब फेरि दुर्गा प्रसाईको पार्टी दर्ता, म त फेरि कर्मचारी मान्छे, पार्टी दर्ता नहुन्जेल अभियान हुन्जेल हामीले सहयोग गर्न मिल्छ, तर पार्टी दर्ता भइसकेपछि कसैलाई सहयोग गर्न मिल्दैन।
त्यही त,
हामीले नेपाल सरकारलाई सहयोग गर्नुपर्ने हुन्छ क्या।
त्यही त।
अनि नेपाल सरकारले अहिले जुन उहाँलाई पक्रेको छ, राति गएर पक्रिनु हुँदैन थियो, दिउँसै सल्लाह गरेर, त्यही त सुत्न पनि नपाउने मान्छेलाई झन् त
मध्यरातमा चाहिँ किन पक्रायो होला यो चिसोमा होइन? दुर्गा प्रसाईलाई चाहिँ नेता बनाएर छाड्ने भयो क्या है सबैले,
अरू बेला पक्रिन सकिँदैन भने मध्यरातमा गएको होइन, मध्यरातमा गएपछि अर्को उसलाई पनि मध्यरातमा जान पाइन्छ भनेर नजिर बनाएको होला नि त, केपी ओलीलाई पनि
किन अरू बेला ए केपी ओलीलाई पनि मध्यरातमा समात्न सकिन्छ भनेर नजिर बनाएको, दुर्गा प्रसाईलाई समातेर केपी ओलीलाई तर्साएको,
नजिर बनाएको भन्नु पऱ्यो भन्नु कि होइन। त्यो त केपी ओली र दुर्गा प्रसाईको हामी अहिले तुलना नगरौँ, किनभने केपी ओलीलाई अन्तर्राष्ट्रिय संरक्षण छ, त्यही भएर उनलाई पक्रेको छैन। यो चाहिँ म भन्छु तपाईँलाई।
अनि दुर्गा प्रसाईलाई पनि त भारतको त्यत्रो संरक्षण छ त, उनले भनिरहेछन् नि म
त्यो कसले भन्यो तपाईँलाई? उसले आफ्नै भुइँ मान्छे भएर काम गरिरहेछ, तपाईँले भारत
तिमीहरूको माई बापसँग भेटेर आएको भने त उनको अनिखेरि उसँग पनि राम्रो सम्बन्ध, के भन्छ सीसँग, मोदीसँग, ट्रम्पसँग राम्रो सम्बन्ध छ दुर्गा दाईको, अनि उहाँले बोल्नु भएको छ
त्यो तपाईँले तिनटै भनेकोसँग त उसको भयो केपी ओलीको
होइन? अनि त्यो भने होइन र दुर्गा दाईले यो कुरा?
होइन। त्यो त उहाँले भन्नुभयो होला, ऊ के अरे यस्तो हो, नेपालमा नि 10,000को भिड जुलुस निकाल्न सक्ने जोसुकैलाई अमेरिकाले, भारतले, चिनले, रुसले सम्बन्ध बढाउन खोज्छ क्या, के छ त यिनीहरूको भनेर। त्यसै अन्तर्गत होला उहाँको मास टन्नै निकाल्नुहुन्छ उहाँले होइन।
ल दुर्गा प्रसाईको गिरफ्तारी विरुद्ध नागरिक बचाउ दल आन्दोलित होइन, आजैबाट सडकमा उत्रिने रे। आमै के गर्ने त अब?
नागरिक बचाउ दल त्यही उहाँको दल होइन, पार्टी, राजनीतिक पार्टी त निक्लिनु पायो नि त।
उहाँकै दल दुई पाइला।
जेनजीले आन्दोलन गर्छु भन्न मिल्छ, अहिले जेनजीले आन्दोलन गरेको छैन र अहिले गरिरहेछ त जेनजीले।
को कहाँ छ र जेनजी?
डेलिगेसन जानु आन्दोलन होइन, कस्तो कुरा अन्त आन्दोलनको रूप, आन्दोलन त 101 तरिकाको हुन्छ।
ती त जेनजी होइनन् नि, ती त डेन्जीहरू हुन् नि।
त्यो होइन, मर्ने भन्ने बाँचेको त होइन, त्यो पनि अब त्यसरी अपमान नगरौँ।
जेनजीहरू चाहिँ बिचरा मरिगए त, कोही मरेका छन्, कोही घाइते भएको छन् होइन। ती त सबै
अब तपाईँले
किन कसरी अपमान नगर्ने भन्ने सर? त्यो पानी बाँड्न गएको मान्छे अब त्यो जेनजी हो त?
ऊ त उमेरले मिल्दै मिल्दैन नि,
उमेर हकले हो त? निकोलस भूषाल जेनजी हो त? अनि बब्लु गुप्ता जेनजी हो त?
उमेरहरूले मिल्दैन त। त्यो त ऊ त उसलाई बबुललाई कसले जेनजी भनेको होइन, त्यो सबै उमेर
अनि हेमराज थापा जेनजी हो त? अनि
बालेनले परिभाषा गरिदिइसकेको छ क्या, म 28 वर्षभन्दा माथिको हुँ, त्यही भएर म जेनजी होइन, म जान्छु।
बालनको हिसाबले अभियन्ता त त्यो बब्लु गुप्ता पनि अभियन्ता हो नि त, त्यो के खान गएको थियो त? कोही अभियन्ता पागल सांसद होइन यो आन्दोलनमा नआउनु भनेको थियो नि त। त्यो केपी खनाल भन्ने पनि त अभियन्ता थियो नि, त्यो के खान गएको थियो? हो नि त। बालनको स्ट्याटस पढेर सुनाइदिउँ फेरि पनि।
त्यो त होइन, उसले त्यो भनेको उसले टार्गेट गरेको अभियन्ता भनेर टार्गेट गरेको चाहिँ उसलाई दुर्गा प्रसाई हो।
एउटा व्यक्तिलाई मात्रै टार्गेट गर्ने त अनि बालनले डिजाइनर आफू भएपछि त जे गरे नि भएन।
अनि उसको आफ्नो ग्याङ त उसको ग्याङ आफ्नो जाने भयो भने त अमेरिकाको निकट भएका ग्याङहरू जुन छन् तिनीहरू जाने हुन्, अरू किन आउने भनेर।
होइन, तर उनले स्पष्ट के भनेका छन् भने अभियन्ता पागल सांसद
त्यहाँ को गयो थाहा छ तपाईँलाई बताइदिउँ? त्यो आन्दोलनमा थाहा पाएर गएको, थाहा नपाइकन इनोसेन्ट भएको त विद्यार्थीहरू गए मरे हेर्नुहोस् है, थाहा पाएर डिजाइनमा गएको भनेको चाहिँ नेपालमा हिन्दू धर्म नचाहनेहरू गएको थिए
थाहा पाएर डिजाइनमा गएकाहरू होइन।
सबै नेपालमा हिन्दू धर्म नचाहने।
अनि फेरि यी पटके आन्दोलनकारी पटके अभियन्ताहरूलाई चाहिँ गोली लाग्दैन क्या। मलाई सबैभन्दा विडम्बना चाहिँ त्यहाँ लाग्छ क्या, गरिबकै छोरो मात्रै मर्छ क्या सर जहिले पनि।
यो त पहिले होइन, यो त अब पुलिसको कमजोरी हो नि त, पुलिसको सूचना जस्तो सुन्नुहोस्, ए सुन्नु न,
पुलिसले चिनिरहेको हुन्छ। त्यही सोम शर्माको काखमा एउटा केटो गोली खाएर होइन ढल्यो, पुर्लुक्क ढल्यो होइन।
पञ्चायतकालमा नि त्यस्तो हुँदैन थियो। सुन्नुहोस् तपाईँलाई बताइदिन्छु, पञ्चायतकालमा मसँग मेरो घटना भएको छ, हामी जुलुस निकाल्दै थियौँ हेर्नुहोस् पञ्चायतको विरुद्धमा, आदर्श नगर वीरगन्जमा हेर्नुहोस् है त, हाम्रो भित्र पुलिस सिआइडी पुलिस हामीसँग पहिलेदेखि सम्पर्क गरिरहेको हुँदो रहेछ क्या, थाहा नहुने हामीलाई विद्यार्थी रूपमा के को रूपमा के को रूपमा है। 200 विद्यार्थीको जुलुस छ, त्यसबाट उसले छानेर 6जना मात्रै पक्रियो, ट्याक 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 6जना पक्रियो क्या। त्यो त हामीलाई त एम्बुसमा बनाएर पुलिस बसिरहेको हुँदो रहेछ जुलुस लाउँदा पनि त्यो, अनि झ्याप्प झ्याप पक्रिनुलाई सजिलो हुने भनेर अब आउँदैछ भने थाहा भएन, झ्याप्प कतै नभएकोस् भनेर ठ्याक्क 6जनालाई पक्रियो है। ती सबै 6जना नेता भयो क्या त्यहाँनिर हेर्नुहोस् है। म पनि त्यहाँ पक्राउ परेको थिएँ क्या, म चाहिँ जुलुस नारा लाउँदै थिएँ, त्यही भएर मलाई पक्रेको थियो। अरू त्यहाँका नेताहरू पछि कोही सांसद भयो कोही मन्त्री भइसक्यो तिनीहरू है, मैले भने 6जना मन्त्री भयो। अब त्यतिखेर के छ भने त्यो चाहिँ उनीहरूको चाहिँ राम्रो थियो क्या, को चाहिँ पक्रिनुपर्छ भन्ने कुरा पहिले थाहा हुन्थ्यो होइन।
उनीहरूलाई पहिले थाहा थियो।
उनीहरू त्यो रिसर्च गर्छ क्या। अहिलेको रिसर्च त के भन्छन्, केपी ओलीले फाइल त खोल्दैन अरे, ए बाबु फल्नालाई भनिदिएको हुन्थ्यो नि भने अरे होइन, मलाई किन पर्खेर बसेको भन्यो अरे हेर्नुहोस् है त। अब यस्तो देश छ नि के। अनि यो त अनि त्यो अहिले सूचना एकदम ग्याप छ क्या, कमिसन आउने ठाउँ भ्रष्टाचार गर्नेहरूको सूचनाहरू कलेक्सन गरेर राखेर कमाउने धन्दा मात्रै लागेको छ धेरै अनुसन्धानकर्ताहरू। अब अनुसन्धानको कुरा गर्दा अस्ति एउटाले मलाई खुब मजा लागेको थियो, त्यो इन्डियाको देखाएको थियो क्या, कुनै कम्पनीको यस्तो उस्तो फिल्ममा देखाउँछ नि त, अनि एउटा राम्रो रिसर्चर पिएचडी गरेको प्रोफेसर भइसकेको इकोनोमिस्टलाई रिसर्च गर्न लगायो अरे, उसले चाहिँ यो बस्ती हटाएर यहाँनिर चाहिँ ठुलो फ्याक्ट्री खोल्नुपर्छ भनेर सिफारिस गरेर दिने के। अनि फल्ना प्रोफेसरले भनेको अदालतमा ल्याएर दिन्छन्, पेस गर्छ नि, अनि त्यो प्रोफेसरले गरेको भने प्रोफेसरले भनेको कुरा त अदालतले मान्नु पऱ्यो, उसको रिसर्च हो भनेर भन्ने गएपछि अनि विपक्षी जनताले के गर्छ थाहा छ, यही प्रोफेसर हो आजभन्दा 20 वर्षदेखि जुन रिसर्च गरिरहेछ त्यसैको लागि मात्रै रिसर्च, त्योभन्दा बाहिरसँग रिसर्च किन गर्दैन, स्वतन्त्र रिसर्च किन गर्दैन, सबै रिसर्चमा उसले पैसा ल्याएछ त्योसँग, फेरि एउटा कम्पनीमा मात्रै रिसर्च गर्छ होइन, फिल्ममा छ नि त।
त्यही एउटै कम्पनीको लागि रिसर्च गरेको। कुन फिल्ममा छ नि त्यो एउटा फिल्म?
त्यस्तै भयो क्या यहाँ पनि, यहाँ के भने पैसा कमाउने लागि मात्रै रिसर्च भयो क्या।
त्यही त।
अनि ए केटा हो पैसा कमी हो पार्टीलाई चुनाव खर्च, त्यहाँ रिसर्च गर्दा को कोले ब्ल्याक मनी राखेको छ, हजुर यो छ ल, अनि हप्ता उठायो।
नेपालमा पनि रिसर्चको कुरा गर्दाखेरि त अब यो सुरुङ मार्ग केपी ओलीको पालामा भन्यो, तर यसको सम्भाव्यता अध्ययन रिसर्च त जमानामा भएको रहेछ। मेलम्ची अब कृष्णप्रसाद भट्टराईले गरे भन्छन् होइन, त्योभन्दा धेरै वर्ष अगाडि तपाईँको त्यसको सम्भाव्यता अध्ययन भएको रहेछ होइन। यो अहिले जति पनि नयाँ नयाँ कुराहरू हामी भनिरहेको छौँ नि त्यसको सबै यो सुनकोशी मरिन डाइभर्सनदेखि लिएर धेरै कुराहरूको सम्भाव्यता अध्ययन पहिल्यै भएको रहेछ नि त।
त्यही त। अब त्यो त मान्छेहरूले त अब बुझ्दैनन्, पुरानो कुरा बिर्सिन्छन्,
इभन यो तपाईँको निजगढ अन्तर्राष्ट्रिय एयरपोर्टको पनि सम्भाव्यता अध्ययन पहिल्यै भएको रहेछ।
पुरानो कुरा बिर्सिन्छन् भनेको। जस्तै मैले तपाईँलाई भने क्या, केपी ओलीले राजा वीरेन्द्रलाई निवेदन हालेका थिए होइन, मलाई यति पैसा दियो भने म चाहिँ पञ्चायतलाई सपोर्ट गर्न सक्छु गर्छु भनेर आशयले हालेका थिए भनेर मैले भनिदिएको, हावा कुरा गरौँ हावा कुरा गरौँ भनेर भन्नु थाल्यो मान्छेले होइन।
निवेदन खोइ त
अनि अब त्यो निवेदन हेरेर पिएचडी गर्ने मान्छेले थेसिसमा लेखिसकेको छ, अनि अब किताबमा लेखिसकेको छ, पत्रिकामा आर्टिकल आएको छ।
थेसिसमै त सबभन्दा सजिलो चाहिँ अरूलाई बदनाम गर्नको लागि तपाईँ पत्रिकामा लेखिदिनुहोस्, किताबमा लेखिदिनुहोस् होइन, अथवा कुनै जर्नलमा लेखिदिनुहोस्, त्यो चाहिँ सबभन्दा इजी वे रहेछ है।
अनि त्यो सुन्नु न,
त्यसको फेरि फ्याक्ट चेक चाहिँ गर्नुपर्ने रहेछ।
होइन कि तपाईँले अहिले पनि खोज्नुभयो भने मैले जसले त्यो पाउनु भएको थियो नि एक प्रति, म
त्यो प्रति चाहियो नि त, त्यो प्रति।
त्यही त सुन्नु न, उहाँले त्यो प्रति उहाँलाई दिएको थियो, त्यो प्रतिको बेहोरा सबै भन्नुहुन्छ उहाँले त्यहाँ कहाँ त्यो बेहोरा हेर्दाखेरि सोमबार शुभम भन्ने त्यो लेखेको हुन्छ नि, यति गते यस्तो यो महिना भनेर सबै ठ्याक्कै त्यो पनि याद छ उहाँलाई। तर त्यो के भने मैले घरमा राख्दाखेरि अब यो घरबाट डेरा सरेर पऱ्यो, यता उता जाँदाखेरि त्यो कहाँ मिसको खोज्दैछु भेट्दै छैन किन। तर मैले एकपट्टि फोटोकपी चाहिँ लिएको थिएँ भन्ने मान्छे भेटिसकेपछि र त्यसको बेहोरै भनिदिनुहुन्छ क्या उहाँले, मोटामोटी बेहोरा यसरी थियो अरे, पैसा कति भनेर लेखेको थिएन अरे, 2 करोड भनेर लेखेको थिएन अरे, हामी 2 करोड भन्यौँ नि त मिडिया, त 2 करोड त्यहाँ लेखेको थिएन अरे, केही करोड भनेर लेखेको थियो अरे, केही करोड शब्दै त्यसरी थियो अरे के।
ए केही करोड
दिनुभयो भने भनेर 1 भयो भने हुन्छ, 2 भयो भने हुन्छ, 3 भयो भने हुन्छ, केही करोड भनेर शब्द, यो शब्दहरूको चयन हेर्दाखेरि त अनि ढाँटे होला नि भन्ने कुरा आउँछ त। त्यो हो नि त, हामीले तपाईँले हेर्नुभएको हो भनेपछि त्यहाँ सोधियो नि त कुन मितिमा हो त, कहाँ, सुन्नु नि त, फेरि यहाँ हामीले के भन्थ्यो, यहाँ दरबारमा गएर दियो होला नि, होइन रहेछ फेरि त्यो धनकुटामा राजाको सवारी हुँदाखेरि वीरेन्द्रको त्यहाँ गएर दिएको रहेछन् के, धनकुटाको त्यो हुन्छ नि राजाको सवारी त्यहाँ दर्शन भेट गएर त्यहाँ दिएको रहेछन्।
होइन होइन, मदन भण्डारी धनकुटामा
अब त्यसो भइसकेपछि अब ठ्याक्कै तर थाहा छ 45 सालको कुरा,
कति कति सालको कुरा यो? उनी जेलबाट छुटेपछि कुरा?
छुटेपछि उता अब सुन्नु न, जेलबाट छुटे उता ऊ भयो
अनि जेलबाट छुट्दा पनि त अनि के इजारमा चाहिँ अञ्चलाधीशलाई चिठी लगिदिने मै हो भन्थ्यो नि त एकजना खतिवडा, कसको चिठी हो त भनेन होइन?
उसको बेला होइन त्यो त तपाईँले त्यो भन्थ्यो, त्यो कुरा त पछि त्यति गइरहँ हामी नजाउँ।
याद छ तपाईँलाई उनले?
तपाईँले अहिले उमेश गिरीज्यूले अहिले मलाई 2-3 दिन लगातार फोन गर्दै हुन्छ, जसरी उहाँले गिरिजा बाबुको बारेमा भन्नुभएको थियो, भित्रभित्री कुराहरू, व्यक्तिगत कुराहरू, त्यस्तै मलाई थाहा पाएको अब म केपी ओलीको बारेमा भन्छु, तर तपाईँ नै आउनु पऱ्यो, कसैलाई लिएर आउनुहोस् भनेर भने हुन्छ मलाई फोन गरेर।
भन्नु त भएको छ तपाईँले अस्ति होइन?
अब हेर्नुहोस् है, अब यस्तो कुरा गर्दा के छ भनेदेखि अब मैले के भने मैले त्यो एउटा उसमा लेखेँ अनि मान्छेले हावा भने मैले त्यसले खोज्नु नि त्यो कहाँ रहेछ भनेर भने, अनि खोज्दै जाँदा अब हेर्नुहोस् है, उनको डायरी हराएको कुरा छ, विद्यादेवी भण्डारी के अरे उसको हाम्रो मदन भण्डारीको डायरी हराएको जुन कुरा छ, जुन चाइनाको डायरी, सबै डायरी हेर्नुहोस् है, अहिले मैले हेरेँ खोज्दै जाँदाखेरि सबै डायरीहरू कहाँ राखेको छ त? तपाईँ अब जानुपर्छ त्यहाँ, जाँदाखेरि जानु होला उर्लाबारीमा उनको एउटा ऊ छ गाडी साडी राखेको ठाउँ, त्यहाँनिर डायरीहरू पनि त्यहीँ राखेको छ, पोको पारेर त्यहीँ छ, देखिन्छ होइन।
गाछुमा त्यही छ।
तर त्यो डायरी चाहिँ छैन क्या, त्यो डायरी त हेर्नु दिनु पऱ्यो नि तिनीहरूलाई अब त्यहाँनिर त होइन र। अनि त्यो डायरी त चाइनामा लेखेको त डेट सेट लेखेको हुन्छ नि त्यहाँ दैनिक लेख्दाखेरि त, अनि त्यो डायरी त छैन, त्यो डायरी त कहाँ, अरू सबै डायरी त्यहाँ दिने, त्यो डायरी किन नदिएको त भन्दाखेरि थिएन होला। तर्क दिनु पऱ्यो, यसरी पो विश्लेषण पनि गर्नु पऱ्यो नि त मान्छेले। अनि त्यो झुटो कुरा भनौँ भन्ने मान्छेले, एमालेको मान्छेले त्यहाँ गएर डायरी हेरेर यी डायरी हेर भनेर देखाउनु पऱ्यो नि हामीलाई।
त्यही त।
चाइनामा गएर डायरी हेर भनेर त्यहाँ गएर उर्लाबारीको त्यो डायरीको जक्सनमा गएर निकालेर देखाउनु पऱ्यो, तर त्यो देखाउँदैन। अनि मैले के भन्छु भने नि, सत्य कुरा त केपी ओलीलाई भित्र थाहा छ, तर राजनीतिमा जे पनि भन्नु, तर राष्ट्रियताको मामलामा केपी ओलीले राम्रो काम गरेको छैन, त्यो चाहिँ म भन्छु फेरि। राष्ट्रियताको मामलामा राम्रो काम गर्न खोज्दाखेरि केपी ओलीले एउटा सूत्र के थाहा पायो भनेदेखि नेपाली जनताहरू यति बेकुफ छन्, राष्ट्रियताको कुरा गरिदिनुपर्छ, विदेशीलाई गाली गरिदिनुपर्छ, विशेष गरेर भारतलाई गाली गऱ्यो भने, भारतको विरुद्धमा बोलिदियो भने जतिसुकै भ्रष्टाचार गर्न पनि यहाँ पाइन्छ। भ्रष्टाचारको चास्नीमा चुर्लुम्मै डुबेर फुत्त निक्लेर एक शब्द भारतको विरुद्धमा बोलिदियो भने सब नेपाली जनताले मिना गरिदिन्छन् भन्ने निष्कर्षमा पुगेका हुन् कि केपी ओली जस्तो लाग्यो क्या मलाई। तर त्यसकै परिणाम के हो अहिले, केपी ओली अहिले पहिले पहिले त बालकोट पुग्यो भन्थ्यो के अरे, बालौटारबाट बालकोट भन्थ्यो, अहिले त त्यो पनि
गुन्डु
गुन्डु पुग्यो। अब गुन्डु पनि फेरि तपाईँले किन गुन्डुमै गएर बसे, यसको रहस्य भयङ्कर छ।
किन
अब भन्यो भने फेरि चाइना रिसाउँछ। त अघि मैले तपाईँलाई के भने, गृहमन्त्रीलाई चाइनाले उसलाई चाहिँ सेफ राखिदिनु भन्यो भने
किन रिसाउनु? किन गुन्डुमै गएर चाहिँ किन बस्यो भन्नु त? महेश बस्नेतको कारणले गर्दा होइन?
होइन,
किन भन्नुहोस् त?
सेफ ठाउँ होला।
कसरी सेफ?
मलाई के लाग्छ भने चाइनिजहरूले त्यो एरियामा बस्नुभयो भने सेफ हुन्छ, तपाईँ त्यतै बस्नुहोस्, हामी छौँ तपाईँको ब्याक फोर्स।
भनेर कुनै सुझाव दिएको छन् कि जस्तो लाग्यो। अब त्यो उहाँसँग सोध्नुपर्छ, मलाई थाहा हुँदैन यस्तो कुरा होइन। चाइनिजहरू कि नेपालको प्रहरीले उहाँलाई सुरक्षा दिएको छैन। जुन किसिमको षड्यन्त्र उहाँमाथि वैदेशिक षड्यन्त्र भइरहेछ, त्यो षड्यन्त्रलाई नेपाली सेनाले रोक्न सक्दैन, नेपाली प्रहरीले पनि रोक्न सक्दैन। त्यसो भएपछि
सेना त षड्यन्त्रको मतियार भन्दैछ कि हिजो प्रेम कैदीले, यो सेना भने त क्रिमिनल ग्याङ हो भन्थे, क्रिमिनल ग्याङ हो यो नेपाली सेना भनेको भन्ने भयो।
त्यो त प्रेम होइन, उहाँले भन्ने, उहाँ त गफ दिने कविताको शैलीमा बोल्नुहुन्छ, ठिकै हो। होइन, कसरी किन्ने त्यत्रो गरेर जनतालाई बचाएको छ, एउटा मान्छेलाई पनि मारेको, सेनाको गोलीले मरेको देखाउँदै एकजना पनि
अब तपाईँले भने नि त, अनि राजा किन नल्याएको त सेनाले? भारतले नल्यायो भन्दैमा नल्यायो नि त, सबले राजा चाहिन्छ, राजा चाहिन्छ।
होइन। राजाले आफै आउन्न, राजा आउँदैन भन्ने मानेको होइन त, राजाले आफै आउन्न मानेको होइन त। राजाले त म त हेर्नुहोस्, हिजो अस्ति भर्खर एक ठाउँमा म गएको थिएँ, राजाको प्रष्ट निर्देशन छ, राजनीतिक पार्टीहरूको सहमतिमा उनीहरूले चाहना गरे भने अथवा जनताले चाहना गरे भने मात्रै म आउँछु, कुनै आकस्मिक रूपमा घटना भएको मौकामा चौका हान्ने काम चाहिँ राजाले गर्दैनन्। यो कुरा क्लियर हुनुहोस्। 2047 सालको संविधान बिउताउन सकिन्छ भने सकिन्छ, तर मैले राजाको समर्थन गर्ने तर हिन्दू धर्म नमान्ने हजारौँ मान्छे नेपालमा देखेको छु। हेर्नुहोस्, हिन्दू धर्म नमान्ने तर राजाको समर्थन गर्ने, त्यो नेवार समुदायमा छ, त्यो अरू जनजाति समुदायमा छ नि त।
हिन्दू धर्म नमान्ने,
तपाईँ हिन्दू धर्म मान्दैन उनीहरूले, तर होइन हिन्दू धर्म नमान्ने के, हिन्दू धर्मलाई के अरे तपाईँ हिन्दू राज्य बनाउनु नदिने के हो।
धर्म नमान्ने होइन, तपाईँको हिन्दू राज्य बनाउनु नमान्ने भन्नु न, तपाईँको धर्म डोमिनेन्ट कन्ट्री बनाउनु नमान्ने, तर तपाईँको राज संस्था धर्म दुवै मान्ने के, त्यो भन्नु न।
त्यसमा तपाईँले यसो हो जुन त्यही त मैले यसो छ क्या, तपाईँले त्यो शब्द यहाँ उहाँहरूले भने शब्द यस्तो छ क्या, बौद्ध, किराँत, वैदिक, सनातन धर्म सापेक्ष नेपाल अधिराज्य।
धर्म नमान्ने भन्दा त फेरि अर्थ फरक जान्छ के।
बौद्ध, किराँत, वैदिक, सनातन धर्म सापेक्ष नेपाल अधिराज्य।
त्यो दुर्गा दाइले उठाउनु भएको छ त, एजेन्डै यही हो उहाँको।
त्यहाँ हिन्दू शब्द छ, मैले बोलेँ अहिले छैन नि त बोलेको, उहाँकोमा हिन्दू छ क्या भित्र। मलाई एकजना साथीले के भन्नुभयो भनेदेखि दुर्गाजीलाई भनिदिनुहोस्, अहिले मैले जुन बोलेँ नि अघि त्यति मात्रै राख्नुहोस्, त्यो हिन्दू भन्ने शब्द हटाइदिनुहोस्, किन अधिराज्य भन्ने राजा पनि आइहाल्यो। त्यस पछाडि उहाँलाई कति चाहिन्छ मान्छे, 10,000 20,000 हामी मान्छे पठाइदिन्छौँ र आन्दोलन गराइदिन्छौँ भने
त्यसो भने
हो।
तर अब
किनभने हामीलाई राजा चाहिएको छ, तर हिन्दू राज्य बनाउने कुरामा चाहिँ हामी सहमत छैनौँ भनेर उनीहरूले भन्दैछन्। हेर्नुहोस् है, त्यो शक्ति पनि यहाँ सशक्त शक्ति छ नि त। अनि हामीले त के गर्नु पर्यो भने हामीले चाहिँ
होइन, त्यसको लागि त तपाईँको जनजातिहरू धेरै तयार छन् नि, नेताहरू भन्दा त बरु राजै ठिक छन् भन्ने पक्षमा उनीहरू पुगिसके।
त्यही त हो, त्यही शब्द
तर धर्मको आधारमा जसरी चाहिँ तपाईँको त्यो दमन गरिएको अथवा थिचोमिचो जुन गर्छन् होइन, र त्यो रेसियल सुप्रिमेसीको आइडिया जुन लाग्छन् त्यसमा चाहिँ उनीहरू मन पराउँदैनन्।
हो, त्यही त, त्यही भएर मैले हेरेको। हामी योगी नरहरिनाथको पनि मैले सबै हेरेँ। हेर्नुहोस्, हाम्रो टियुकै दुईजना विद्यार्थीले योगी नरहरिनाथको बारेमा एउटा राजनीतिक, एउटा चाहिँ उनको ऐतिहासिक कुराहरूमा केन्द्रित गरेर थेसिस लेखिसके। त्यो गाइड गर्दाखेरि मैले निर्देशन, त्यो शोध निर्देशक भएर काम गर्दाखेरि यसो हेरेँ, अध्ययनहरू गरेँ। महेन्द्रसँग उहाँको रिलेसनको बारेमा कुरा गर्दाखेरि देश बचाउन त्यतिखेर त किन अलिक भारत डोमिनेट भएको थियो नि त, भारत त देशै खाइदिएला कि भनेर यहाँको संस्कृति परम्परा रीतिरिवाजलाई अगाडि बढाउने, देशको संरक्षण गर्ने अभियानमा उनीहरू एकसाथ भएर लागेका छन् हरिहर के अरे योगी नरहरिनाथ र ऊ होइन। अब त्यो हुँदाखेरि संस्कृति पनि जोगाउनुपर्छ भने संस्कृतको विश्वविद्यालय खोल्न लागेको रहेछन् हेर्नुहोस् होइन। तर अबको मान्छे त छैन कि, अब फेरि कहाँबाट कहाँ गइसक्यो देश, संस्कृति रीतिरिवाज अलिकति बालेनले अलिकति भ्याउ ल्याएको थियो के, संस्कृति जोगाउनु भनेर भन्थ्यो नि त उसले, नेपाललाई नेपाल जस्तै बनाउने अथवा काठमाडौँलाई काठमाडौँ बनाउने अथवा भक्तपुर जस्तो बनाउने, सिङ्गापुर होइन भन्थ्यो नि त उसले। अब त्यो कुराहरूले गर्दाखेरि अलिकति भावनात्मक रूपमा चाहिँ राम्रो थियो, तर केपी ओलीको हटले गर्दाखेरि यो परिघटना भएको हो क्या। त्यो जेनजी आन्दोलनको जुन आयो नि रिजल्ट, केपी ओलीले एक दिन अगाडि हट छोडिदिएको भए यत्रो ठुलो दुर्घटना हुन्थेन। अहिले पनि केपी ओली हट गर्दै हुनुहुन्छ। केपी ओलीलाई मेरो के छ भने हात जोडेर अनुरोध गर्नु पऱ्यो क्या, तपाईँ अहिले प्रधानमन्त्रीबाट त हट्नुभयो, तपाईँलाई एमालेको पार्टीको अध्यक्षबाट पनि तपाईँलाई हटाउने षड्यन्त्र हुँदैछ, त्यसको लागि तपाईँले केही तयारी गर्नुभएको छ?
पार्टीबाट पनि हटाउने षड्यन्त्र भइरहेछ।
हो, त्यसको लागि उहाँले केही तयारी गर्नुभएको छ? यो चाहिँ तपाईँले एकदम त्यसमा तपाईँ सिरियस भएर लाग्नुभयो भने राम्रो हुन्छ। अब दुर्गा प्रसाईजीलाई पनि हामीले के भनेको थियो भने, म पनि एकपल्ट भेट्न गएको थिएँ नि त, शब्दहरू प्रयोग गर्दाखेरि अब के हुन्छ भने तपाईँले हेर्नुहोस् है, विवाहको लगन गरेपछि तपाईँलाई भन्ने इक्जाम्पल हेर्नुहोस् है त, कसैको विवाहको डेट तोकेपछि नि अनि त्यो केटाकेटीलाई चाहिँ नदी तर्न दिँदैनन् क्या, पुरानो परम्परा छ नि त, नदी तर्नु हुँदैन भन्छन् के, धेरै टाढो जानु हुँदैन भन्छ नि, त्यो सुरक्षाको दृष्टिकोणले अथवा अन्य दृष्टिकोणले धार्मिक कुरा तोकेर भन्ने। त्यसरी गर्दाखेरि 7 गतेको आन्दोलन फिक्स गरेछ, अनि अगाडि 2-3 दिन अगाडिदेखि नै यो पनि भनिदिएको छ, त्यो पनि भनिदिएको छ, त्यो पनि भनिदिएको छ कानुनले। अनि त्यो त सरकारलाई सजिलो भयो नि त, उहाँले त्यो कुरा नभनिदिएको भए अन्तर्राष्ट्रिय रूपलाई अन्तर्राष्ट्रिय मानव अधिकार संस्थाहरूलाई दुर्गा प्रसाईलाई पक्रियो भने त उनीहरूले आवाज उठाउँथे नि त। उनीहरूले नबोलिकन चुप लाएर बसेर त्यो संविधानले दिएको अधिकार मात्रै प्रयोग गरेर, कानुनले दिएको मात्रै अधिकार प्रयोग गरेर गरेको हुन्थ्यो, उनीहरूले बहाना पायो नि त। अब अफवाह फैलाइदिएको अथवा अझ पुलिसले त कति राम्रो दिएको छ पत्रकारहरूलाई। प्रहरीको भनाइ के छ भनेदेखि उहाँले केही कुराहरू बताउनु भएको, जस्तै कसरी सिंहदरबार जल्यो, कसरी जल्यो भन्ने कुरा बताउनु भएको छ हिजै होइन। त्यो बताएको कुरा चाहिँ कतिको सत्य हो हामी पनि खोज्दैछ नि त उनीहरू अनुसन्धान, अनि त्यो कतिको सत्य हो त भनेर अनुसन्धान गर्नको लागि उहाँको अनुसन्धान सहयोग होस् भनेर उहाँलाई लिएर आएको भन्छ।
ए अनि के हो सर, त्यो उपत्यकाको मेयरहरू सबैलाई बोलाउँदाखेरि बालन शाह चाहिँ प्रधानमन्त्रीलाई भेट्न जानु भएन छ। अब सुशीला कार्कीको सरकार के ढल्न लाग्यो हो त? अनि कल्याण श्रेष्ठले अब सरकार ढाल्दैछन् भनेर दुर्गा प्रसाई र कर्णेल बिचको टेलिफोन वार्ता भनेर पनि आइरहेछ होइन।
होइन, त्यो त तपाईँले मैले अहिले भने हो, मेरो त अस्तिको एक हप्ता 10 दिन अगाडि
भनेपछि बालेन पनि अब त्यही पक्षमा हो नि त?
बालेन त तपाईँलाई मैले एकपल्ट भने के भने थाहा छ, बालेनले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुपर्छ भने नि त्यो बालेनको इच्छा अनुसार भनेकै थिएनन्, त्यो भारतको दबाबमा भनेका थिए। हेर्नुहोस् है, अनि त्यो हो भारतको दबाबमा भने सुन्नुहोस् है तपाईँलाई, अब अर्को तपाईँलाई बताइदिन्छु।
भारतको दबाबमा पक्का हो?
उनले त्यही भएर उसले के भन्यो भनेदेखि नि सुदन गुरुङले सुद के अरे हाम्रो हर्क साम्पाङले भने नि इन्डियन एम्बेसी जा भन्यो भने मलाई, म त्यहाँ जान्छु भनेर कराएँ नि त। अनि उसले चाहिँ व्यङ्ग्यात्मक बालेन चाहिँ व्यङ्ग्यात्मक रूपमा जाऊ इन्डियन एम्बेसीमा गयो, त्यहीँ गयो, त्यसले उसलाई भन्नुहोस् अनि हुन्छ भनेको चाहिँ, अनि प्रधानमन्त्री त उसलाई भनेर मैले गर्नु पर्यो बाध्य भएर, अनि तपाईँको मन्त्री कहाँ उसैलाई भन्नुहोस् भनेर उसले झोङ्कले भनिदिएको कि व्यङ्ग्य गरेर भनेको थियो। तर इन्डियन एम्बेसीसँग उसको रिलेसन राम्रो छैन।
बालनको। अनि अघिल्लो दिन जर्नललाई भेट्न गएको भन्ने कुरा के हो त? अनि जनआस्था लेखा
अनि त्यो त अब त्यो तपाईँले जर्नेलाई भेट्न गएको भन्ने कुरा तपाईँ एमए कोहीसँग त त्यो तपाईँले जतिसुकै दुश्मन भए पनि सी जिनपिङ र उसको भेट हुँदैन ट्रम्पको।
त त्यो त परराष्ट्रलाई जानकारी दिएर एउटा प्रोटोकल अनुरूप हुन्छ होला नि त सर। अरू बेला चाहिँ नाटक गर्ने परराष्ट्र मन्त्रालय अन्तर्गत आऊ भन्ने, अनि आफै दूतावासतिर
नेपालको आफै परराष्ट्र मन्त्री नै प्रधानमन्त्री नै आफू राति गोप्य तरिकाले भेट्न जान्छ नि, उसले चाहिँ जानकारी दिएर भेट्नुपर्ने कस्तो कुरा हो त्यो? कुनै कुरो कतिपय कुराहरू गोप्य रूपमा भेट्नुपर्ने हुन्छ कुटनीतिमा, कतिपय कुराहरू खुल्लम खुल्ला भन्नु, कतिपय तपाईँलाई मैले कतिपय थाहा पाएको कुरा तपाईँलाई मैले भनिरहेको छैन, किन भन्ने हुँदैन भनेदेखि कानुनले त्यो भन्न दिँदैन,
प्रमाण छ भने त भन्दा भइहाल्छ नि।
होइन त्यो पनि भन्नु हुँदैन कानुन, किन देशको अखण्डता, देशको सुरक्षा, देशको राष्ट्रियता होइन त्यो जातीय दङ्गा हुने खालका कुराहरूमा चाहिँ हामी सचेत हुनुपर्छ क्या। त्यो भएर तपाईँले हेर्नुभयो भने होइन भने त मैले तपाईँलाई अस्ति नै भनिदिएको हो नि, अब के हुन्छ नेपाल भनेर मैले कल्पना गर्दाखेरि त हेर्नुहोस् है, नेपालको के हुन्छ भन्दाखेरि चीन र भारत मिलेर गऱ्यो भने यहाँनिर यसो धुपधुवार गरेर यही सरकारले यता चलाएर चुनाव गराउँछन्, तर भारतको र अमेरिका मिलेर गऱ्यो भने यो चुनाव हुँदैन,
चुनावै हुँदैन।
चुनाव हुँदैन। फेरि वृहत नागरिक समाजको बैठक हुन्छ, राजनीतिक पार्टी बैठक हुन्छ, त्यसमा कल्याण श्रेष्ठलाई बनाइन्छ। कल्याण श्रेष्ठलाई बनाउने क्रममा यहाँको राष्ट्रवादीहरूले अलिकति हुँदैन भन्यो भने कुलमान घिसिङलाई राजीनामा दिएर प्रधानमन्त्री बनाउनु बेर लाउँदैन, फेरि त पनि छ हेर्नुहोस् फेरि हो नि, उता राजीनामा दिएर फेरि उसलाई बनाउनु बेर लाउँदैन।
कुलमान घिसिङले।
अब किनभने भारततिर गएर पनि राम्रो काम गरिदिएर आएका छन्, एमसिसीमा पनि कुनै के को त अध्यक्ष भएर बसेका थिए होइन, यी सबै कुरा, यी सबै कुराहरू अब तपाईँलाई कुरा गर्छु। तर त्यो पनि नभयो भने के हुन्छ त भन्ने कुरा छ। दलाई लामाको कोणबाट, दलाई लामाको एङ्गलबाट हेर्ने हो भने नेपालको केही जिल्लाहरूलाई स्वतन्त्र बनाउनको लागि सशस्त्र आन्दोलन गर्न लाउँछन्। त्यो इन्दिरा गान्धीले नै भनेको पहिले त्यो गुरुङजीलाई याद छ नि तपाईँलाई, हाम्रो हाम्रो मान्छे पठाइदिन्छौँ हतियारसहित, तपाईँहरूको मान्छे त्यहाँनिर राजा हुन तयार हुनुहोस् भन्न खोजेको हो नि त एकपल्ट। त्यसो भएपछि के देखिन्छ, गोर्खाल्यान्ड बनाउनु भनेर उसले समिति बनाइसक्यो इन्डियाले, इन्डियन गभर्मेन्टले।
कसले? इन्डिया।
अनि त्यो गोर्खाल्यान्ड त सानो छ, अनि यतातिर अब नेपालको गोर्खाल्यान्डभन्दा पश्चिमपट्टिको नेपालको भूभागहरू केही कति हुन्छ, अब कुन चाहिँ नदी पर्छ त्योभित्र, एउटा ठुलो नदीको किनारा बनाएर यता पश्चिम बङ्गालतिर यता बिहारतिर बिहारको, युपीको युपी, उत्तराखण्डको उत्तराखण्डतिर मिलाएर बाँकी रहेको बिचको चोक्टो छ नि, बिचको
त्यसलाई गोर्खाल्यान्ड बनाउनु
होइन। गोर्खाल्यान्ड उता गइगयो नि त, गोर्खाल्यान्ड उता भयो, यता भने दुईवटा देश हुन्छ क्या, एउटा नेपाल भने नेपाल रहिरहन्छ। सुगौली सन्धिले नेपालको नक्सालाई धेरै सानो बनायो। अब हुने गढ दोस्रोले नेपालको नक्सालाई त्योभन्दा पनि सानो बनाइदिन सक्छ। अब पहिले नेपाल कुन थियो तपाईँलाई बताउँदा, इतिहास हेर्नुहोस् है, नेपाल भने खाल्टो हो नि यो काठमाडौँ उपत्यका। अहिले जहाँ तपाईँ हामीसँग यो नेपाल हो, अरू नेपाल थिएन। यसलाई नेपाल जाने भन्थ्यो पहिले हाम्रो गाउँतिर आउँदा पनि हो।
हो नि।
पृथ्वीनारायण शाहले एकीकरण गरेको होइन, पृथ्वीनारायण शाह त पहिलो गएको नेपालसँग। हेर्नुहोस् है, तपाईँले विचार गर्नुहोस् है त, पृथ्वीनारायण शाहले नेपाल भन्न स्वीकार गरेर आएर यहाँ बस्यो नि त, भने गोर्खा नेपालमा मिसिएको होइन कि गोर्खामा नेपाल मिसिएको त होइन नि त, कि गोर्खा देश भन्ने नाउँ हुनुपर्थ्यो, अनिखेर गोर्खामा नेपाल मिसेको
पहिला त आधिकारिक गोर्खा भन्ने नै नाम थियो नि, अहिले मान्छेहरूले रङ इन्टरप्रिटेसन गर्छन्।
कहाँ? यहाँ त नेपाल हो नि,
तर पृथ्वीनारायण शाहले तपाईँको काठमाडौँ उपत्यका जितिसकेपछि गोर्खा सरकार अथवा के भन्छ किङडम अफ गोर्खा भनेर धेरै ठाउँमा लेखिएको छ कि।
गोर्खाको गभर्मेन्ट भन्थ्यो तर देशको नाउँ थियो। अनि त्यो लेखेँ त, त्यो लेख्ने भएर तैँले ए अनि तैँले उसले के गर्छ थाहा छ तपाईँलाई बताइदिन्छु। अब एकदमै सिरियस कुरा सुन्नुहोस्। जुन बेला यहाँ उनी आए नि कुमारीको ऊ बेलामा मान्ने भयो उसलाई, एउटा यहाँको छ प्रधानहरू हुन्छन् नि, हो पाटनको छ प्रधान भिन्दै, फेरि उता पनि प्रधान हुन्थ्यो क्या त्यहाँ डिसिजन गर्नेहरू। त्यो डिसिजन गर्नेहरूले के भन्नु, ल तिमीले हाम्रो कुरा सबै मान्छौ त, तिमी नेपालमै गाभिनुपर्छ, नेपाल हुनुपर्छ देशको नाउँ, मान्छौ? मान्छु। अनि त्यो एग्रिमेन्टमा साइन गराए झ्याप्प र पृथ्वीनारायण शाहलाई।
कसलाई? तर अनि नेपाल सरकार भनेर किन नलेखा त? धेरै पछाडिसम्म त गोर्खा
त्यही त, त्यही भएर अनि तिमीले के गरेको यो भनेर तिमीले हाम्रो यो त मानेन नि भनेर सुन्न
कति कसको पालामा आएर लेख्न सुरु भयो नेपाल सरकार?
के को होइन। नेपाल सरकार त अब त्यो पहिलेदेखि नै उनले गोर्खा भन्थे, उसले पछि गोर्खा सेना भन्थे। अब होइन मैले भन्नु खोजेँ, त्यो जुन ल्याप चाहिँ हाने नि त्यो भएपछि तिमीलाई म यहाँ हामी बस्नु दिँदैनौँ, तिमीले के गर्यौ भनेपछि अब छोरा, उसको छोरादेखि फेरि छोरा त त्यति उ थिएन, अनि उसले के गर्यो भनेदेखि ऊ गएर नुवाकोटमा गएर बसे पृथ्वीनारायण शाह, नुवाकोटै मऱ्यो,
ए
नुवाकोटमै मरेको हेर्नुहोस् पृथ्वीनारायण शाह। अब यहाँनिर त्यो एग्रिमेन्टभन्दा बाहिर गयो क्या, छट्टुपना भयो क्या।
नेपाल सरकार चाहिँ कहिलेदेखि लेख्न सुरु गरेछ सर?
खै त्यो ठ्याक्कै चाहिँ मलाई थाहा छैन। नेपाल सरकार पहिले त श्रीपाद सरकार भन्थ्यो, अनिखेर नेपाल सरकार त गणतन्त्र आएपछि लेख्न थाल्यो।
होइन होइन, गोर्खा सरकार भनेर अथवा किङडम अफ गोर्खा भनेर जुन लेखिएको थियो नि, तपाईँको सुगौलीको दस्तावेजमा के छ भन्नु?
त्यही त तपाईँले होइन त्यो त गोर्खा होइन, त्यो त गोर्खा नै उसले लेखेछ यसरी।
सुगौली सन्धि।
त्यतिखेर सुगौली सन्धिमा चाहिँ के भनेको छ भने नेपाललाई जस्तै तपाईँले युएनमा गएर हामीले मुद्दा दिनु पर्दाखेरि के भन्छन् भने तराईलाई मधेस भनेर लेखेको छ नि, त्यो तराई नै लेख्नुपर्छ भन्थ्यो नि उनीहरूले, त्यो मान्छेहरूले। त्यो सुगौली सन्धिमा गोर्खा तपाईँले हेर्नु न, नेपालको सुगौली सन्धिभन्दा अगाडि नि नेपालले के लेख्छ, नेपाल अङ्ग्रेजी युद्ध लेख्छ ब्रिटिससँग युद्ध हामीले पढाउँदाखेरि। तर विदेशी किताबहरूमा हेर्नुभयो भने अङ्ग्रेजी गुगलमा सर्च गर्ने गोर्खा इङ्ग्लिस के अनि अङ्ग्रेजी युद्ध भन्छ त्यसलाई चाहिँ।
ए
गोर्खा उनीहरूले चाहिँ गोर्खा नै भनेर लेख्छ, तर हामीले नेपालीमा लेख्दा हामी चाहिँ नेपाल
यो त हामीले पछि नै लेख्यौँ, यो त अहिले भर्खर प्रकाशित भएको टेक्स्ट बुकहरूमा पो त्यो लेख्यौँ त हामीले।
त्यही होइन। त्यो पनि जसले सुरुमा लेख्नेले पनि त्यही लेखे, नेपालले लेखेका बाबुराम आचार्य लेखेको किताबहरू हेर्नुभयो भने होइन उनीहरूको पालामा कहिले होइन, त्यो त सुरुमा लेख्ने कक प्याट्रिकले आएर लेखे होइन, अनि त्यो ह्यामिल्टनले लेखे, त्यस पछाडि तपाईँले त्यो the rise of the house of Gorkha भन्ने एउटा किताब निकाले होइन, अनि अर्को क्राइसिस भन्ने त्यो तिन चारवटा किताबहरू उनीहरूले अङ्ग्रेजीमा लेखेको छ।
अनि त्यो कहिले लेख्या त? त्यो कहिले लेखा त? अस्ति भर्खर लेखा हो नि त त्यो त।
उनीहरू त के भने यहाँ वार्ता गर्न आउँथे अनि यसो डाटा कलेक्सन गर्थे अनि लेख्थे। त्यसो कतिपय नाउँहरू पनि अलिक मिस्टेक यताउता छ, म ठ्याक्कै डेट चाहिँ थाहा भएन होइन। तर तपाईँले हेर्नुभयो भने त्यो किताबहरू हामीले नेपाल भन्न थालेको, म ठ्याक्क नेपाल सरकार चाहिँ नेपाल सरकार भन्थेँ, त्योभन्दा अगाडि फेरि उसमा थियो नेपाल सरकार भन्दैन थियो। फेरि त्यो पहिले तपाईँ राणाहरूको पालामा चाहिँ फेरि उसले एउटा राणाहरूले एउटा भिन्दै लेखेको थियो नि त, राणाहरूले पनि श्री तीन सरकारको एउटा लालमोहर लिएका थिए क्या, त्यो ऊ लगाएर पन्जा लगाएर अधिकार लिएका थिए नि त।
श्री 3 सरकार।
त्यसो भएपछि यो गजाङ बुजुङ स्थिति छ। मैले त्यो भनेको के भनेदेखि नेपालभित्र गोर्खा गाभिएको हो भन्ने प्रमाण भएर त्यो एङ्गलबाट एग्रिमेन्ट गरेपछि नेपालले पृथ्वीनारायण शाहको स्वीकार राजा स्वीकार गरेको ठ्याक्कै त्यही बरु महेन्द्रले इन्दिरा गान्धीसँग युज गरे। भनेको के त भन्दाखेरि इन्दिरा गान्धीले पनि के भन्यो, तिमी नेपाल, तिमी हिन्दू सम्राट बन अनि नेपाल र भारत एउटै देश बनाऊ भन्दाखेरि ठिकै छ त, नाउँ चाहिँ नेपाल राखौँ न भने नि उसले, महेन्द्रले देशको नाउँ चाहिँ नेपाल राखौँ न भने ठ्याक्कै यहाँ नेवारहरूले राजा जसरी राजा पृथ्वीनारायण शाहलाई झुक्काएर के अरे फकाएर नेपाल नाउँ राख्न लगाएर उनीहरू खुसी भयो नि त, आफ्नो देशको नाउँ त रह्यो नि त। नेपालको एकीकरण भएको हो क्या, गोर्खाको एकीकरण भएको होइन नि त। अनि त्यसो भएपछि नेपाल भन्ने देशको टेरिटोरी कहिले गङ्गासम्म पुगेको थियो, अब मध्य पहाडी राजमार्गसम्म आइपुग्छ कि भन्ने डर भयो क्या मलाई। दक्षिणतिर चाहिँ
मध्य पहाडी राजमार्ग।
एकपटक चाहिँ उहीँ पुगेको थियो गङ्गासम्मै। अब गढ दोस्रो भयो भने मध्य पहाडी राजमार्ग जुन झन् बाबुराम भट्टराई चाहिँ मेरो डिजाइन हो भन्छन् नि, भारतले पहिलेदेखि गरिदिएको डिजाइन, त्यो चाहिँ मध्य पहाडी राजमार्ग बनाउनु अनि हामी उताबाट यसो घटाघुडुक्क पाऱ्यो भनेदेखि एउटा बाटो चाहियो सिमाना, यो सिमाना ठिक्क हुन्छ भनेर गरेको हो कि जस्तो होइन। मेरो अब के भने एउटा यो चाहिँ कल्पना हो, तर कतिपय कल्पनाहरू के सुरुमा चाहिँ खोज्दै जाँदा देखिन्छ क्या, बाबुराम भट्टराई नै किन त्यो मध्य पहाडी राजमार्गको आइडियामा गयो भन्ने कुरामा चाहिँ। अनि अहिले बाबुराम भट्टराई हेर्नुहोस्, रासोपा नयाँ शक्ति सब डिजाइनमा उही अगाडि बढिरहेको देख्छु, नयाँ नयाँ विचार ल्याएको हो कि।
एकछिन, बाबुराम भट्टराई अहिले व्यवहारिक नेता तथा कार्यकर्ता व्यवस्थापनमा लाग्नु भएको छ होइन त? सबै पार्टीका व्यवहारिक नेताहरू।
म भारतले मात्रै हस्तक्षेप गर्न पायो भने बाबुराम भट्टराई प्रधानमन्त्री हुनु मेरो पनि लाउँदैन फेरि। एक्स्ट्रा जुन छ नि टायर राखेको हुन्छ नि, गाडी पङ्चर भयो भने कुनै टायर अनि एउटा नयाँ टायर हाल्नुपर्ने भने गाडीमा हालेको हुन्छ नि, भारतले त्यो बाबुराम भट्टराई एक्स्ट्रा टायरको रूपमा राखिरहेछ।
त्यो चुरे बेच्ने योजना बेला बेला सरकारले ल्याउँछ नि, त्यो चुरे त्यसो भए भारतलाई चाहिएकै रहेछ है। त्यही भएर तपाईँले भने मध्य पहाडीसम्म, किनभने मध्य पहाडीसम्म आयो भने त चुरे गयो होइन, चुरे मात्रै नि, त्यसमा त महाभारत पनि गयो।
चुरे हो, चुरे मात्रै होइन कि यस्तो गरेछ नि, म अर्को रहस्य तपाईँलाई बताइदिन्छु। चुरेमा जाने मात्रै होइन कि जुन पानी छ नि अहिले तपाईँले जुन महेन्द्र राजमार्ग छ नि, तराईतिरको हुलाकी सडकसम्म गयो भने त त्यो पानीको करेन्टले बिजुली बन्दैन, तर मध्य पहाडीसम्म आयो भने त्यो पानीको करेन्टले बिजुली पनि बन्छ क्या फेरि।
त्यो मात्रै होइन, मध्य पहाडीसम्म आयो भने अनिखेरि तपाईँ Koshi high dam, Karnali high dam के के छ सबै पाइयो नि त, हाई ड्याम सबै बनाउनु पाइयो।
अब यो कल्पना गरेर यस्तो गफाडी दियो भन्ने मान्छेले होइन, तर पछि बिस्तारै यो रियालिटीमा नगयो भने मलाई भन्नु होला। किनभनेदेखि शङ्कास्पद व्यक्ति छन् क्या डाक्टर बाबुराम भट्टराई होइन, व्यक्तिको आचरणले मैले भने हो नि त। अब त्यसो भइसकेपछि म त त्यो के हुन त अब नेपालको पुरुषार्थ सैनिक अभियान गरेर नेपालले गोरिल्ला युद्ध गरेर के गरेर के गरेर गङ्गाको किनारसम्म लग्यो। इन्दिरा गान्धीको डक्ट्रिन अनुसार तराई चाहिँ 2025सम्म लाने भनेर त किताबमै लेखेको छ आरके यादव, तपाईँले इन्टरभ्यू लिनुभएको किताबमा, पहिले थाहा अभि नै भनेर भन्छ उसले होइन, तर उसले पहिले थाहा अभि नै भनेर भन्छ रिटायर भएको कर्मचारीले, रिटायर भएको कर्मचारीले त भनेर भएन नि, भित्रको कुरा के हुन्छ के हुन्छ होइन, सबै रिटायर कर्मचारीलाई सुनाइ हिँड्दैन नि त। अब त्यसो भइसकेपछि के देखिन्छ भनेदेखि हाम्रो देशमा अर्को तपाईँलाई खतरा सुनाइदिन्छु, त्यो चाहिँ के भनेदेखि मनाङ मुस्ताङतिर पहिले यो तिब्बतको थियो हाम्रो हुनुपर्छ भनेर माग गरिरहेछन्,
हो र?
जुलुस लगाइरहेछन् मान्छेहरूले, न्युज आइरहेछ नि, के गर्नु तपाईँले हेर्नुभयो भने।
कहाँ?
अब उनीहरूको माग नि, अब जुलुस त अब के पाहाडमा अहिले चिसो बेला किन म हिउँ लाउँथ्यो र होइन, त्यो गरेर तपाईँले हेर्नुहोस् है त, त्यो सानो 1100 जनसङ्ख्या भएको देश विश्वमा छ नि, होइन भने त छ नि सानो देश भने मनाङ मुस्ताङ अर्को त्यो के के 3-4वटा जिल्ला भन्नु, त्यो एरियाको 3टा जिल्ला 3.5वटा जिल्ला मिलाएर एउटा सानो देश बनाइदिएर दलाई लामालाई त्यहाँको राजा बनाइदियो भने के गर्नुहोस् तपाईँ?
मनाङ, मुस्ताङ, हुम्ला, डोल्पा होइन?
त्यही त तपाईँलाई भन्दा मैले नाउँ नभने किन भने फेरि यो अलिक डोल्पाको मान्छे मनरी आउला जान घुम्न जान पाएको छैन, एकपल्ट जानुपर्ने त्यहाँनिर मैले होइन। अब मैले एकपटक नि थाहा छ बेलायतको, अमेरिकाको अनि एउटा अर्को कुन देशको, अस्ट्रेलियाकै कताको, डेनमार्क कताको राज, 3टा राजदूत चाहिँ एकैपटक त्यो एरिया घुमेर आएको छ क्या पुरै। त्यसो मेन न्युज बनाएको थियो नेपालको पत्रिकाहरूमा, किन गयो तिनीहरू हेर्न भनेर। 3टा राजदूत एकैपल्ट गएका छन्।
तिनवटा।
तपाईँले पुरानो पत्रिका खोजेर हेर्नुभयो भने भेटिन्छ, आउँछ क्या त गुगलमा सर्च गरेर आउँछ, किन इङ्ग्लिसमा त धेरै आइरहेको छ, धेरै कभरेज भएको थियो त्यतिखेर। शङ्का उपशङ्का मलाई भने 3जना एकैचोटि एकै उसमा किन गयो होलान्, पिकनिक खान त पक्कै गएनन् होइन, यसभित्र कुनै न कुनै राज छ भने प्लान नम्बर 1 2 3 4 हुँदा हुँदै गएर के भने यो अब अस्ति दलाई लामाले शुभकामना नदिएको भए मेरो दिमागमा फेरि यो आउँदैन थिएन।
अब के गर्छ?
राजा ज्ञानेन्द्र 2 वर्ष 1 वर्ष 1.5 वर्ष अगाडि त्यो एउटा नगरकोट साइडतिर के अरे त्यो कुन बोधी के पाउँछ नि त्यो के नाम अरे एउटा बुद्ध चित्रपट नवबुद्धतिर भएको होटलमा गएर बसेको फोटोमा पछाडिपट्टि ठुलो दलाई लामाको फोटो सार्वजनिक नभएको भए अनि म यो कल्पना गर्दिनँ थिएँ।
नमो बुद्ध।
तपाईँलाई मैले
मतलब राजा पनि यो डिजाइनमा समावेश छन् भन्नु खोज्नुभयो?
होइन, आफू समावेश नभए नि उसलाई सबै सूचना थाहा हुन्छ। अनि बिना स्थितिमा यहाँ दुर्गा प्रसाईले कराएर अथवा राजावादी राप्रपाले कराएर राजावादीले राजा चाहियो देश बचाउनु भनेर भनेर मात्रै आधारमा म आउनु मिल्दैन कि यिनीहरूलाई सबै सूचना थाहा छ नि, यिनीहरूले राष्ट्रवादी देशभक्त देश बचाउनु खोजेका हुन्, तर देश त कसले बचाइरहेको छ त्यो त राजा ज्ञानेन्द्रलाई पुरा थाहा छ नि त। मैले 76 सालमा राष्ट्र संस्था फर्किन सक्ने 101 कारण भन्ने किताब लेखेको छु नि, हेर्नुभएको छ नि, थाहा छ नि त। त्यतिखेर कसैले आँट गर्थ्यो भन्नलाई ए के लेखेको भन्थ्यो मान्छेले, पछि बिस्तारै आएर ए विजय सर तपाईँले भनेको कुरा धेरै पुग्दैछ भन्छन् मान्छेले होइन। तर त्यही पनि राजाले के गर्यो भनेदेखि हैट यो आगोको मुस्लोमा हात हाल्नुभन्दा पहिले पानी निभाउँ, त्यसपछि जनता क्लियर हुन्छन् अनि जनताले बुझ्छन् कि नेताहरू विदेशीसँग बिक्री भएर डिजाइन हिँड्दो रहेछन् भनेर। अनि देश बचाउन राष्ट्रियताको मामलामा चाहिँ कोही एउटा छ भने त्यो चाहिँ राजा परिवार नै हो है, राज परिवार चाहिँ हो। म राजा ज्ञानेन्द्र भन्दिनँ किन उहाँ पनि हो परिवारभित्रै पर्नुहुन्छ। समष्टिगत रूपमा राज संस्था नेपालको राष्ट्रियता बचाउनको लागि अलिक चिन्ता गर्ने संस्था चाहिँ हो क्या।
ल हस्, thank you very much Vijay sir.
हस्, धन्यवाद।